मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ।
प्रत्यक्ष भयो भने त समानुपातिक सबै कोल्याप्स हुन्छ।
सुन,
त्यो बेला तपाईँहरूको उपलब्धि के हुन्थ्यो नि माओवादीले ल्याएको? फेरि
त्यो त पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा छैन भने
कहाँ कसले माने भने प्रत्यक्ष भन्ने अनि फेरि पूर्ण समानुपातिक कहाँबाट प्रत्यक्ष निर्वाचित?
अनि कहाँ सांसद सदन कहाँबाट बनाउनुहुन्छ? मिल्दैन। प्रत्यक्ष निर्वाचन सदन बनाउनु भने कार्यकारी प्रमुख भन्न मिल्दैन त्यहाँ त्यति बेला।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आज म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग। वास्तवमै सरकार कस्तो हुन्छ भन्ने एउटा उदाहरण यसपटक मौसम पूर्वानुमान महाशाखाले गरेको पूर्वानुमान र त्यसबाट निम्तिन सक्ने सम्भावित विपदलाई मध्यनजर गर्दै सरकारले जारी गरेका कैयन बुलेटिनहरू होस्, सूचनाहरू होस्, सरकारको तदारुकता होस्, सरकारको स्पिडली चाहिँ जनताको निम्ति सडक सञ्जालहरूलाई बन्द गर्ने सवालमा या आम नागरिकसम्म सूचना प्रवाह गर्ने सवालमा सरकार जनतासँग देखिनुले एउटा सफल नेतृत्व, जनताले खोजेको आफ्नो सरकारको अनुभूति कस्तो हुन्छ भन्ने एउटा जेनजी सरकार, पब्लिकको सरकार, जनताको सरकार, नागरिकको सरकार, जेनजीको सरकार, सुशीला कार्कीको सरकारले देखाएको छ। म धन्यवाद दिन चाहन्छु। अर्थात् ठुलो जनधनको क्षति हुनबाट यसपटक हामी बच्यौँ। विगतका सरकारलाई लाग्थ्यो यी प्राकृतिक प्रकोपहरू या बाढी पहिरो भन्ने कुरा हाम्रो बसमा छैन, हाम्रो कुनै संयन्त्रले कन्ट्रोल गर्न सक्दैन भन्ने थियो। मौसम पूर्वानुमान महाशाखाले गरेका अनुमानलाई चाहिँ लतारिन्थ्यो, त्यसलाई व्यवस्था गरिन्थ्यो र हाँसी मजाक जस्तो गरेर ए यो आउँछ नि, कसले भन्छ र, बाजा बजाएर आउँछ र भन्ने एउटा ट्रेन्ड सेट गरिएको थियो। बुढो बुद्धिले काम गर्न छोडेको थियो। यसपटक जेनजी युवा पुस्ताले चाहिँ गरेको आन्दोलनपछि बनेको सरकारले जनतालाई सरकार भएको महसुस भएको छ। तथापि पूर्वतिर केही छिटफुट रूपमा बाढी पहिरोले भने जनधनको क्षति भएको छ। म दुःख व्यक्त गर्न चाहन्छु र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमै अहिले बनेको यो जेनजी सरकारका अगाडि मुख्यतया जेनजीले उठाएका माग र आगामी फागुन 21 मा गर्नुपर्ने प्रतिनिधि सभाको चुनाव नै मुख्य उसको मिसन भन्नुहोस्, मकसद भन्नुहोस् या टिओआर हो। तर यो सरकार अहिले सुशासनका निम्ति काम गरिरहेको जस्तो देखिँदैछ र यो सरकारले अब भ्रष्टाचार विरुद्धका फाइलहरू खोल्ने तयारी गर्दैछ। जेनजी आन्दोलनको क्रममा आर्जु राणाको घरमा, शेरबहादुर देउबाको घरमा होस् या पुष्पकमल दाहाल प्रचण्डको घरमा देखिएको पैसा जलेको विषय अहिले सर्वाधिक चर्चामा छ। के सम्पत्ति शुद्धिकरण र वर्तमान सरकारका गृहमन्त्री एवं प्रधानमन्त्रीले यी प्रचण्ड, देउबा, ओली र आर्जु राणालाई पक्राउ गर्न सक्छ त? अहिले सर्वाधिक प्रश्न यही छ। तथापि हिजो विपदको एउटा बैठकमा जेनजीका नेता सुदन गुरुङको चाहिँ उपस्थितिले प्रश्न खडा गरेको छ। सुदन गुरुङ एउटा स्वयंसेवक हुन्, जेनजीको नेता हुन्। ती नेतालाई सरकारको आधिकारिक बैठकमा किन लगियो? कि ती व्यक्ति कुनै राजनीतिक दल या कुनै सरकारी ओहदा या सार्वजनिक पद धारण गरेको व्यक्ति हो कि होइन भन्ने प्रश्न आज सामाजिक सञ्जालमा उठेको छ। आज समग्र विषय र यो सरकारले चुनाव गर्छ या गर्दैन, चुनाव गरेको खण्डमा पुराना दलहरूका अगाडि चुनौती के हुन सक्छ, म हिमाल शर्मासँग यिनै विषयमा संवाद गर्छु। सर, स्वागत छ।
ए धन्यवाद।
वास्तवमै सरकार त बल्ल पो देखियो त, जनताले सरकार कस्तो हुन्छ भन्ने महसुस मलाई चाहिँ है, अब तपाईँलाई लाग्ला फेरि अब नवराजीले फेरि यो बेमौसममा मौसममा आफ्नो चाहिँ बोली व्यवहार देखाउनु भयो कि योभन्दा पहिले सरकार थिएन र भन्नु होला। त सरकार थिए, सरकारको नाम मात्रै थियो। यसपटक चाहिँ यो जुन विपदको पूर्व तयारी होस् या पब्लिकलाई दिने सूचना होस् या सरकार हुनुको महसुस अनुभूति पब्लिकले गरे कि लाग्छ मलाई चाहिँ। यही भनौँ होइन, सरकार कस्तो हुन्छ भन्ने अहिले बल्ल देखियो।
ठिक छ। अहिलेको चाहिँ नि सरकारले जस अहिले मौसम पूर्व अनुमान महाशाखाले पनि एकदम राम्रोसँग चाहिँ इनिसिएसन लिएको पाइयो, सूचना प्रवाह गरेको भयो। मुख्यतः त्यो शाखाले गर्यो, त्यो महाशाखाले गर्यो भन्नुपर्छ हामीलाई। त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने कुरा, सूचना प्रवाह गर्ने कुरामा सरकारले चाहिँ नि केही कदमहरू चाल्यो अथवा चाहिँ नि केही चाहिँ सूचनाहरूलाई अलिकति व्यवस्थित गर्यो। 2 दिन बिदासम्म उसले चाहिँ दिने निर्णय गरेर यसमा चाहिँ नि क्षति हुनबाट कसरी रोक्न सकिन्छ भन्ने कुरामा यसले चाहिँ एउटा चाहिँ नि पहल गरेको छ, राम्रो भएको छ।
हो,
यसलाई चाहिँ नि हामीले बेठिक भन्नुपर्ने कुरा केही पनि छैन।
यसमा व्यक्तिको कुरा पनि हुँदो रहेछ। यसमा मलाई कस्तो लाग्छ भने कुलमान घिसिङ जो यातायात मन्त्री पनि हुन्, उनले अलिक बढी यसमा चाहिँ नि चासो देखाएको पाइयो। त्यहाँ यो मौसमविदहरूसँग पनि कसरी हुन्छ, यातायातहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ नि बाटो खोलेर चाहिँ रोकिएका चाहिँ यातायात सवारी साधनहरूलाई कसरी चाहिँ क्रस गराउन सकिन्छ आदि इत्यादि कुराहरू चाहिँ, र ती चाहिँ नि यात्रुहरूलाई पनि कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरामा असाध्यै चाहिँ सचेत भएको त्यहाँ चाहिँ नि पाइयो। यो कुरालाई चाहिँ नि राम्रो छ, यसलाई चाहिँ नि हामीले नराम्रो भन्न मिल्दैन। यो सरकारले गर्नुपर्ने काममध्येकै एउटा काम हो, होइन? यो निरन्तरताकै काम हो। यसलाई कसरी चाहिँ नि अलि व्यवस्थित गर्यो भन्ने चाहिँ कुराकानी हो। जहाँसम्म यो सरकारको त अब हेर्न त बाँकी नै छ, यसको मुख्य काम भनेको त चुनाव हो। अब यसले सुशासनको कुरा जुन भनिएको छ, अब यसलाई चाहिँ नि अब ब्युरोक्रेसीले कसरी चाहिँ नि सहयोग गर्छ यो सरकारलाई भन्ने पनि हामीले हेर्नु छ। सबै राजनीतिक दलका मान्छेहरूलाई मात्रै आरोप लाएर, नेताहरूलाई मात्रै आरोप लाएर उम्किने काम जे भइरहेको थियो, अबको काम कारबाहीहरूमा अब त बल्ल त सरकार बनेको दसैँ लाग्यो, चाडबाडपछिको यता तिहारपछि बल्ल आउने होला।
3 हप्ता भयो।
अब हेर्न त बाँकी नै छ नि, बाँकी नै छ। अब आएका तलका अड्केका फाइलहरू, जनताका कामहरू हुन्छन् कि हुँदैनन्, अदालतमा चाहिँ नि जनता प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, अहिलेको प्रधानमन्त्रीले जे भनिराख्नु भएको छ थियो, यो जनताको चाहिँ नि अदालतले त न्याय नै गर्दैन भन्नुभएको थियो। अब त्यो अनुभूति पनि कसरी गर्न सक्छन् हेर्ने त त्यहाँबाट पनि होला है। जनताको चाहिँ नि समयमा चाहिँ फैसला नहुने, दलालहरू बिचौलियाहरूका मात्रै काम हुने भनेर उहाँले जे खालको कुरा गर्नुभएको छ, उहाँले त सर्पको खुट्टा सर्पले त उहाँले देख्नु भएको छ नि।
हो,
यद्यपि उहाँले त्यति बेला के गर्नुभयो त प्रधान न्यायाधीश हुँदा भन्दाखेरि त्यो सन्देश त दिन सक्नु भएको छैन। प्रधान न्यायाधीश हुँदा न्यायालयलाई, न्यायपालिकालाई कसरी चाहिँ त्यसलाई चाहिँ नि क्रान्तिकारी चाहिँ एउटा चाहिँ सुदृढ गर्न पहल गर्नुभयो त भन्ने कुरा खासै 1 2 3 गरेर भन्नु सक्नुभएको त छैन। तर अदालतमा हुने भ्रष्टाचारका कुराहरू, अदालतमा हुने व्यतिथिका कुराहरू र अदालतले चाहिँ जनताको काम चाहिँ गर्दैन, जनताको पक्षमा निर्णय गर्दैन भन्ने खालको विषयहरू पहिला उहाँले जे उहाँ रिटायर भइसकेपछि भन्ने गर्नुहुन्थ्यो। अब त्यो कुरा चाहिँ नि अब हेर्न बाँकी त छँदैछ होइन, त्यो हुनुपर्छ। अब त्यो चाहिँ होस् भन्ने हाम्रो चाहिँ कामना छ एउटा। अब अरू भ्रष्टाचारका कुराहरू पनि छन्, अरू पनि आउन्। अब नेताहरूको कुरामा त हो छानबिन गर्दा हुन्छ, छानबिन कुरामा कहीँ कसैले चाहिँ नि प्रभोग गर्दैमा चाहिँ फलानाको घरमा यस्तो भेटियो उसको भेटियो, एकातिरको चाहिँ नि न्युज ल्याएर चाहिँ नि अर्कोतिर ल्याएर नाम जोडेको कुराहरू पनि छ यहाँ कति, ती कुराहरू चाहिँ नि अनुसन्धान होस्। यसमा चाहिँ नि हाम्रो पार्टीले गरोस् यहाँ को को नेताहरू छन् यसमा चाहिँ छैन।
अनुसन्धान गरोस् सरकारले, होइन? यो जुन अहिले पब्लिकले चाहिँ सरकार भएको महसुस जुन गरे भन्ने मैले प्रश्न किन गरेँ भने विगतमा पोलिटिकल पार्टीहरूको सरकार हुन्थ्यो, सरकार विगतमा पनि थिए, आज पनि छ, भविष्यमा पनि हुनेछ।
यस
यो अविच्छिन्न एउटा उत्तराधिकारी हो, यो भइरहने विषय हो।
विषयमा उत्तराधिकारी हो,
आज एउटा होला, भोलि अर्को आउला, त्यो हुने नै प्रक्रिया हो। तर पब्लिकले खोज्ने भनेको सामान्यतया सरकारबाट के रहेछ त? तपाईँले देख्नुभयो होला नि त।
उसले सुरक्षा, उसले त्यो प्रत्याभूति, उसले चाहिँ नि जो खोजेको छ, जो यसलाई त मैले भने अगाडि भने यो के छ भने एउटा चाहिँ नि सकारात्मक चाहिँ नि उयो हो होइन।
हो, यो भने के एउटा लिडरसिप न हो नि, होइन? यो राम्रो लिडरसिप, एउटा राम्रो सक्षम नेतृत्व हुँदा आज पब्लिकले चाहिँ जुन बेहोर्नु पर्ने चाहिँ शास्ति, दुःख या जे हाम्रा चाहिँ ठुला जनधन क्षति हुन्थ्यो त्यसबाट हामी त बच्यौँ नि, होइन?
एकदम बच्यौँ।
यो त मान्नुहुन्छ नि।
यसमा के छ भने
यसको क्रेडिट भनेको नेतालाई दिउँ, जो अहिलेको नेतृत्व गरिरहेको चाहिँ सुशीला कार्की या गृहमन्त्री ओमप्रकाश अर्याल, कुलमान घिसिङहरूलाई दिउँ, होइन?
ठिक छ, देऊ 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 राम्रो कुराले त हामीले यसमा विरोध गर्नुपर्ने कारण केही पनि छैन।
यो नेतृत्वलाई दिउँ। अनि यति किन नगर्न सकेका होलान् पहिलेका दलहरूले गर्ने सरकारमा?
तर सुन्नुहोस्,
कल्पना गर्नुहोस् त,
तर के होइन भन्दाखेरि चाहिँ नि उसले चाहिँ नि नगरेर असाध्यै नयाँ कुरा अहिले गरेको त पक्कै पनि केही छैन, नयाँ गरेको छैन।
क्षति हुनबाट बच्यो हो,
सूचना प्रवाह चाहिँ नि टाइममा गरेको छ, अनि सडक सञ्जाल चाहिँ नि बन्द गरेको छ, त्यो राम्रो कुरा हो।
सडक सञ्जाल सबै बन्द गरिदियो, हिँडडुल गर्न दिएन।
हिन्डुल गर्न दिएको भए भने अर्को चाहिँ बिदा पनि दियो, मान्छेहरूलाई उकुस मुकुस हुनु पनि दिएन, त्यो राम्रो पक्ष हो।
हो,
त्यो राम्रो पक्षलाई हामीले एप्रिसिएट गरौँ। तर अब सरकारका अरू यसको चाहिँ नि गर्ने काम कारबाही गतिविधि हेर्नको निम्ति त बाँकी नै छ नि। यही कुराले चाहिँ नि सम्पूर्ण हिसाबले यो सरकार चाहिँ नि यसैमै सफल भयो भन्न त हामी मिल्दैन, तर सफल होस् हाम्रो चाहिँ शुभकामना छ। यो सरकारले गर्ने भनेको मेन एउटा यसको यसलाई दिएको चाहिँ मिसन भनेको चाहिँ नि चुनाव हो। अब चुनाव गर्नको निम्ति अरू दलहरूसँग कतिको चाहिँ उहाँले चाहिँ नि सहकार्य छलफल गर्नुभयो होला, संवाद गर्नुभयो होला, स्टेक होल्डर त होला नि दलहरू होइन। उहाँले चाहिँ अहिले यो सरकारले अब दलहरूसँग कसरी चाहिँ नि उसमा जान्छ
यो जस्तो अहिले विपदको पूर्व तयारी या जे थियो नि विगतमा चाहिँ, जस्तो सरकार हुँदाखेरि विभिन्न पोलिटिकल पार्टीहरूलाई बोलाइन्थ्यो, यो सरकारले पोलिटिकल पार्टीहरूलाई बाइकट गरेर आएको जस्तो मलाई चाहिँ लाग्छ है।
हो, होइन होइन, यो त नै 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 यो त सहयोग लिनु
किन तपाईँलाई फिल हुन्छ हुँदैन? यो सरकारले कुनै पनि पोलिटिकल पार्टीका नेताहरू या पोलिटिकल पार्टीहरूसँग कुनै कन्सर्न गरेको देख्नुहुन्छ तपाईँ?
यो सुन्नुहोस्, यसो गर्नु, त्यो कुरा होइन। यसमा त पोलिटिकल पार्टी भन्नुहोस्, हामीले माओवादीको कोणबाट हेर्नुहुन्छ भने हामीले 1000 भन्दा बढी चाहिँ नि हामीले स्वयंसेवक दल बनाएर हामीले गरेका छौँ। मनोहरा खोलामा बाढी नै पस्न दिएनौँ हामीले चाहिँ होइन। अगाडिको रातिदेखि नै हामीले बसेर होइन, हाम्रा चाहिँ वाइसिएलका साथीहरू त्यहाँ चाहिँ नि बस्नुभयो, के अरे चाहिँ नि बल्खु खोलामा, तपाईँ चाहिँ अरू के भन्छ राजमार्गहरूमा चाहिँ त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ नि वारिपारी गर्ने कुरा होइन, उहाँहरूलाई चाहिँ व्यवस्थापनका कुराहरू यसमा त जनताले गरेकै छ। यो के हो भने जनता, सुरक्षाकर्मी, सरकार सबै मिलेर गर्ने कुरा हो यो होइन, दलहरू पनि मिलेर गर्ने कुरा हो। दललाई बोलाएर यहाँ भनेर हुनेवाला केही पनि होइन। आखिरमा के छ, सबैसँग मिलेर सबैसँग हातीमालो गरेर यो चाहिँ नि विपदलाई हामीले चाहिँ कसरी सामना गर्नुपर्ने कुरा हो। यो कुरा एक ठाउँमा छ र उहाँहरूले नभने पनि गर्ने उत्तरदायित्व भइहाल्छ। कतिपय एनजिओ आइएनजिओले गर्छन् भने दलले नगर्ने कुरै आएन भन्दाखेरि यो कुरामा चाहिँ नि अब आउने चुनावको कुरा मैले गर्दैछु। यो कुरामा उहाँले बोलाउनु पर्थ्यो, बोलाएको भए अझ राम्रो हुन्थ्यो, ठिक छ। यसमा चाहिँ अझ धेरै दिन जाने अथवा ठुलो डिजास्टर हुने स्थिति भए त बोलाउनु पनि थियो होला।
यो जुन अहिले तपाईँहरू भन्नुभयो नि, जस्तो माओवादी, एमाले, कङ्ग्रेसले आफ्ना भातृ सङ्गठन कार्यकर्ताहरूलाई जसरी विपदको तयारी या विपदमा चाहिँ उद्धारमा जानु भन्नुको एउटा मकसद, एउटा जे सन्देश तपाईँहरूले दिन खोज्नुभयो, यो बाध्यात्मक परिस्थिति त जेनजीहरूले गर्यो होइन तपाईँहरूलाई?
होइन, हामीले त
किनभने जनतासँगको सम्बन्ध त टाढा भइसकेको थियो नि त, पोलिटिकल पार्टीहरूलाई मतलब थिएन क्या, जनता मरुन् कि जे गरून्।
यसो छ, हामीले सुन्नुहोस्, नै नै त्यस्तो होइन। यसमा चाहिँ नि पहिला पनि नहुने कुरा होइन, हुन्थ्यो पनि। अहिले पनि के छ भन्दाखेरि हामी सरकारभन्दा बाहिर छौँ अथवा भनेर यो जेनजीहरूको मात्र हो, यही सरकारको भनेर हामी बस्नेवाला छैनौँ। हामीले गर्ने चाहिँ नि सुधारहरू हाम्रा स्वयंसेवकहरू, स्वयंसेवाहरू हामीले दलहरूले गर्नुपर्छ, अरू दलहरूले पनि गर्नुपर्छ भन्छु मैले होइन। र सरकारको मुख ताकेर मात्रै बस्न हुँदैन भन्ने एउटा, सरकारले पनि सबै पक्षसँग सहयोग गर्नु, किनभने अहिले पनि एक दुई दिनको कुरा भयो, एक दिनको कुरा भयो अहिले। यो चाहिँ नि हप्तौँ दिन यसरी चाहिँ गएको भए त के थेक्छ त? यति राज्यको संयन्त्रले मात्रै थेक्छ होला त? एउटा चाहिँ सिंहदरबार जोगाउन नसक्ने संयन्त्र हाम्रो हो कि होइन? यहाँ थेक्छ? थेक्दैन नि त। भोलि महामारी होला, भोकमरी होला, दुनियाँ होला नि त। अरू भन्दा चाहियो राष्ट्रिय सहमति चाहिएला त्यहाँ।
त्यो बेला त राष्ट्रिय सबै कुरो सङ्कटको बेला त हो।
अहिले एक दिन दुई दिनको जुन छ यसलाई चाहिँ नि ह्यान्डल उहाँले गर्नुभयो, राम्रो कुरा छ। तर यसलाई चाहिँ निषेध गर्ने हिसाबले त्यो इन्टेन्सनल्ली कोही आएको छ भने त्यसले चाहिँ मुलुकलाई ठिक ठाउँमा लाँदैन।
तपाईँहरूलाई मैले तपाईँहरूसँग जान्न चाहेको भनेको तपाईँहरू अहिले पब्लिकसँग जोडिनुको एउटा मुख्य कारण भनेको विगतबाट अहिले तपाईँहरू जसरी सच्चिने खोजिरहनु भएको छ, यो दबाब त जेनजीहरूले गर्यो नि त। जेनजीहरूको आन्दोलन, दलहरू, नेताहरूलाई लखेट्ने, पिट्ने या जे परिस्थिति बन्यो, आक्रोश भयो, यस कारण तपाईँहरू सच्चिनु
नै त्यो त हो। जेनजी आन्दोलनले दललाईका आँखा खोलिदिएको छ, नेताका आँखा नि खोलिदिएको छ, त्यो कुरो मैले मान्छु।
हो।
तर यो चाहिँ सिकाएकै जेनजीले हो भन्ने चाहिँ कुरा त म मान्दैन होइन। तर पनि जेनजीले जे माग उठाए नि, माओवादीको कुरा हेर्नुहुन्छ भने त तपाईँले जेनजीले चाहिँ कुरा उठाएका छन् र दलभित्र पनि चाहिँ युवा नेतृत्वलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा उठाएका छन्, यो कुरो राम्रो कुरा हो। र जेनजीले उठाएको चाहिँ नि सुशासनका कुराहरू, जेनजीले उठाएको चाहिँ नि शासकीय स्वरूप परिवर्तन गर्ने कुराहरू, यी कुराहरू त दलले माओवादीको कुरा गर्नुहुन्छ, मेरो कुरा गर्नुहुन्छ भने त हामी उठाउँदै आएको चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनुपर्छ भन्ने संविधान संशोधन गर्दै गर्दा काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गर्ने शर्तमा सरकार बन्दै गर्दाखेरि संविधान संशोधनै गर्ने हो भने होइन शासकीय स्वरूप बदल्नुपर्छ, निर्वाचन प्रणाली बदल्नुपर्छ भन्ने त माओवादी हो नि त। त्यो अहिले के भयो भने जेनजीका माग पनि तिनै भए, त्यो चाहिँ मिल्न गएको छ त्यहाँ होइन। अब सुशासनको कुरा त माओवादीको पछिल्लो कार्यकालमा प्रधानमन्त्री प्रचण्ड भइरहँदाखेरि पनि उहाँले जसरी चाहिँ नि आँट गरेर अगाडि बढाउनु भएको थियो, त्यो क्रमलाई पनि अहिलेको जेनजीको मुद्दा पनि यहाँ सुशासन कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने खालको कुरा आउँदाखेरि त्यहाँ कहीँ न कहीँ हिसाबबाट त्यहाँ जोडिएको छ एउटा। अर्को तपाईँले भन्नुहुन्छ युवा नेतृत्व हुनुपर्छ भन्ने चाहिँ कुरा गर्दाखेरि त उमेरको कुरा पनि आउँदाखेरि अब उमेर चाहिँ को हदबन्दीको चाहिँ एउटा चाहिँ नि सूत्रधार भनेको को हो त अथवा परिकल्पनाकार भन्ने हो भने मैले राजनीतिक आन्दोलनमा हेर्दाखेरि म हो भन्छु। म त्रिभुवन विश्वविद्यालयको सोभियु सभापति हुँदाखेरि उहाँ चाहिँ मेरा प्रतिस्पर्धाहरू कोही 42 वर्षका कोही 44 वर्षका थिए हेर्नुहोस् होइन। यस्तो चाहिँ थियो र ट्युबमा अथवा युनिभर्सिटीभरि सबैमा त्यहाँ चाहिँ के छ भन्दाखेरि फ्रेस विद्यार्थीहरूले लिडरसिप गर्न पाएका थिएनन्। त्यहाँ हामीले त्यसलाई बदल्यौँ होइन। मेरै इनिसिएसनमा त्यहाँ के भयो भन्दाखेरि उमेरको चाहिँ नि परिकल्पना गऱ्यौँ त्यहाँ र 28 वर्षभन्दा मुनिकाले मात्रै सोभियुको चाहिँ नेतृत्व गर्न पाउनुपर्छ पाउनुपर्छ भनेर चाहिँ हामीले विधानै, सोभी विधानै हामीले चाहिँ परिवर्तन गरेर हामीले यहाँसम्म आएर अहिले त्यो पनि एउटा राजनीतिक एउटा चाहिँ हस्तक्षेपको कुरा थियो। विद्यार्थी सङ्गठनको कुरा गर्दाखेरि म फ्याक्सन इन्चार्ज हुँदाखेरि अखिल क्रान्तिकारीमा जनमत सङ्ग्रह गरेर भए पनि एजेन्डामा त्यहाँ उमेर हद लाग्ने कि नलाग्ने भनेर आएर आएर त्यहाँ 32 वर्ष उमेर हदबन्दी कायम गऱ्यौँ। अरू सङ्गठनहरूले पनि लाउन चाहिँ बाध्य हुँदै अगाडि आएका छन्। यसको एउटा परिकल्पनाकारको कुरा गर्नुहुन्छ भने युवाहरूलाई नेतृत्व प्रदान गर्नुपर्छ भन्ने खालको चाहिँ नि एउटा चाहिँ त्यो परिकल्पना गर्ने पात्रको रूपमा मैले आफूलाई पनि बुझेको छु अहिले यति बेला। त्यो भएको हुनाले जेनजीले उठाएका कुरा जे छ नि यी कुरा सही छन्, बेठिक छँदै छैन मुद्दाको हिसाबले। मात्रै कुरा के हो, जेनजीले चाहिँ एउटा सबल लिडरसिप दिन सकेका छैन, आज पनि सकेका छैन, लिडरसिप दिन सकेका छैन।
जेनजीको नेता छैन।
त्यो त तपाईँको चाहिँ के हुन्छ भने सुदन गुरुङ कसरी जेनजीको नेता हुन्छन् भने आफै होइन भने
सुदन गुरुङ हुन्। जो उही हिजो सदन तपाईँले हेर्नुभयो भने समितिको बैठकमा जानुभएको छ, उहाँ विपद व्यवस्थापनको समितिमा गएर उहाँले निर्देशन दिनुभएको छ, तिमीहरू यसरी काम गर केटा हो, भने कर्मचारीहरूलाई केटा हो तिमीहरू काम गर गर्नुभयो त।
यो सही हो त, ल यो सही हो होइन, त्यो विज्ञता हो, नेता हो भनेर जाने गर्ने गएर गर्ने नै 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 ल ल माओवादीको सरकार नै कुनै दलको नेता आयो भने उसको भातृ सङ्गठनै गएर निर्देशन गर्न मिल्छ होला, मिल्छ होला कि मिल्दैन होला, आफै भन्नुहोस् न।
अब के त, अब उहाँ त नेतै हो नि, जेनजीको नेता गयो बोलायो सरकारले, उहाँ जानुभयो अनि कर्मचारीहरूलाई केटा हो काम गर भन्नुभयो, उहाँले गर्नुभयो भने कि
त्यो कुरा शोभनीय छैन, त्यो शोभनीय छैन। भोलि क्याबिनेटमा गएर नै गर्नु होला उहाँले त्यो कुरा, लैजानु न क्याबिनेटमा लगेर पनि निर्देशन माने भइगयो नि त। उहाँ जेनजीको नेता होइन, होइन कुनै पनि आफै होइन।
सुदन गुरुङ नेता होइन। किन जेनजीहरूले चाहिँ वार्तामा पठाए, सरकार निर्माणमा सुशीला कार्कीको शपथ ग्रहणदेखि लिएर सबैमा।
सुन्नु सुन्नु सुन्नु, कोही छैन त जेनजीको लिडरै भएन त। जसले आएर तै नेता होस् भनिदियो, आएर ढ्याप्पा ढोकिदिएपछि नेता भइगयो। जसले ढोग्यो त्यही नेता, जसले बनायो नि प्रधानमन्त्रीले ढोकिदिनु भयो गएर अब नेता भयो। त नेता होस् भनिदियो कसैले, नेता त तँ होस्, आऊ वार्तामा भन्यो, भटाभट वार्तामा गयो, पत्रकार सम्मेलनमा गऱ्यो, बोले, आखिरबारे नेता त्यहाँ भयो भने।
सुदन गुरुङलाई नेता बनाएको कसले तपाईँलाई के लाग्छ, आर्मीले कि बालेन शाहले कि सुशीला कार्कीले?
सुन्नुहोस्, सुदन गुरुङ चाहिँ नि एउटा यिनी एउटा एनजिओ आइएनजिओका एउटा चाहिँ नि कर्मकर्ता होला, अब एउटा चाहिँ नि लिडरसिप रहेछन्, लिडर रहेछन् तिनी।
हामी नेपालको चाहिँ रहेछन्।
स्वयंसेवा गर्ने हिसाबले मात्रै म आएको हुँ भन्थे पहिला जेनजीको आन्दोलनको बेलामा। अब त्यो कसैबाट होला नि, परिचालित होला नि, त्यो कुरा होला, कसैले उनलाई तिमी अब नेता बन्नुपर्छ है, जेनजीको चाहिँ नि तिमी मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ नि भनेका होलान्। अब त्यो अवस्था आउँदा जेनजी आन्दोलन जेनजी चाहिँ अल्मलियो क्या, त्यो लास्टमा आन्दोलन त भयो, सफल भयो। जेनजीको जुन मुभमेन्ट हो त्यो मुभमेन्टलाई चाहिँ राम्रोसँग चाहिँ ड्राइभ गरेर लिएर गएर त्यतिसम्म त भयो, तर मागहरूलाई त्यो उपलब्धिलाई संस्थागत गर्ने कुरामा जेनजी आन्दोलन चाहिँ अल्मलिएकै छ, अहिले पनि छ नि त। जेनजीले उनीहरूको कार्यकारी प्रधान प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो कि होइन? त्यति बेला के भन्नु पर्थ्यो तपाईँले? त्यति बेला के भन्नु पर्थ्यो भने दललाई पनि साइडमा राख्नु पर्थ्यो। दल पनि एउटा स्टेक होल्डर हो नि, हो नि त। आज पनि कसैले मासेर त मासेन, एउटा राजालाई त अहिलेसम्म चाहिँ उसले राजतन्त्र फ्याँकिएको राज संस्थाको बारेमा त छलफल हुन्छ अहिले भने तपाईँ चाहिँ अहिले दलहरूलाई चाहिँ नि निषेध गरेर यहाँ चाहिँ नि कहीँ पनि ठिक ठाउँमा पुग्न सकिँदैन। त्यो भएको हुनाले दललाई पनि डाउन साइडमा राखेर एउटा प्रेसरमा राखेर जेनजीले जब आन्दोलन सफल भइसकेपछि र प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि ढ्याप्प चाहिँ नि माग लिएर गएर एउटा राष्ट्रपतिसँग चाहिँ नि छलफल गर्ने कुरा र तुरुन्त दलहरू चाहिँ नि संसद बोलाएर होइन, प्रचण्डले त भन्नुभएको थियो नि प्रज्ञा भवनमा संसद बोलाउँ, त्यसपछि त्यहाँबाट चाहिँ नि यो प्रतिनिधि सभाबाटै सदस्य हुनुपर्छ भन्ने कुरालाई धारालाई त्यसलाई निलम्बन गरौँ र सुशीला ठिक छ ल सुशीला कार्कीलाई चाहिँ नि शपथ खुवाउँ, सुशीला कार्कीले संविधान संशोधन गर्ने प्रस्ताव राखेर दलहरूको संसद बसेर ड्याम्मै दुई त्यही कायम गरेर चाहिँ के गरौँ भन्दाखेरि अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ र संसद विघटन गरेर चुनावमा जाउँ भने हो नि त। माने कसैले सुन्यो यो कुरा?
संसद विघटन भयो, चुनावमा गयो,
सुन्नु, संसद विघटन के भन्नु भन्दाखेरि बालेनजीले के भन्नु भने हताहतै पहिला संसद विघटन नगरिकन शपथ खाने हुँदैन भन्नुभयो भने।
राइट,
सुन्नु, कहाँबाट बिग्रो कुरा यहाँ हेर्नुहोस् न, के भन्नुपर्छ त्यति बेला भने दलहरूलाई पनि तिमीले चाहिँ संसदमा बसेर होइन
संविधान संशोधन गर पहिले, अनि मात्रै बन्छ।
संविधान संशोधन गर तिमीले प्रज्ञा भवनमा बस्ने भनेर चाहिँ प्रचण्डले सुझाव पनि दिनुभयो होइन, राष्ट्रपतिसँग कुरा भयो, सेनापतिसँग कुरा भयो, सुशीला कार्कीसँग पनि कुरा भयो। भने सुशीला कार्की पहिला चाहिँ त्यसमा सहमत हुनुहुन्थ्यो, तर बालेनजीले एकाएक के गरिदिनु भने पहिला विघटन हुनैपर्छ, विघटन हुनैपर्छ, सदन विघटन हुनुपर्छ भनिसकेपछि शपथ खाएपछि भए पनि विघटन गर्ने शर्तमा चाहिँ उहाँले शपथ खानुभयो। अब यो कुरा चाहिँ के छ भन्दाखेरि आफैमा यो चाहिँ नि अब संवैधानिक त पक्कै पनि छैन, क्वेसन त आएको छ नि त उहाँले कि त यही राप र तापमा अन्तरिम संविधान बनाउन सकेर चाहिँ जान सक्नु पर्थ्यो कि त त्यो स्थिति पनि उहाँ छैन भनेर उहाँले भनिसक्नु भएको छ।
हो, भएन।
भन्दा अब त दलहरूलाई राखेर त्यो दललाई प्रेसरमा राखेर संविधान संशोधन गर्ने यता आन्दोलन अगाडि बढाइरहने, दलहरूले संविधान संशोधन गरेर अल्टिमेटम दिने 72 घन्टाभित्रमा गर भने नि हुन्थ्यो कि केही छैन।
उनले संविधान संशोधन गरिदिन्थे। हेर्नुहोस्,
त्यो भनिरहँदाखेरि त्यहाँ दुई तिनवटा अरू मुद्दा पनि थियो नि, जस्तो अहिले संहिता खारेजीको सवालमा किन त्यहाँ त उठेको छ, प्रदेश खारेज गरौँ भन्ने त एजेन्डा उठेकै छ नि।
छैन छैन त्यो छैन अहिले, त्यो जेनजी नै सुन्नु सुन्नु त्यो कुरा होइन, त्यो कुरा होइन। म होइन सुन्नुहोस्, अहिले उनले भनेको कुरा के थियो?
त्यो उठिरहँदा फेरि शासकीय स्वरूपसँगै तपाईँको यो क्लस्टरको विषय पनि जाला, समानुपातिक समावेशी पनि जाला।
सुन्नु, संहिताको कुरा छैन। सुन्नुहोस्, मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ।
प्रत्यक्ष भयो भने त समानुपातिक सबै कोल्याप्स हुन्छ।
सुन,
त्यो बेला तपाईँहरूको उपलब्धि के हुन्थ्यो नि माओवादीले ल्याएको? फेरि
त्यो त पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा छैन भने
कहाँ कसले माने भने प्रत्यक्ष भन्ने अनि फेरि पूर्ण समानुपातिक कहाँबाट प्रत्यक्ष निर्वाचित
अनि कहाँ सांसद सदन कहाँबाट बनाउनुहुन्छ भने मिल्दैन। प्रत्यक्ष निर्वाचन सदन बनाउनु भने कार्यकारी प्रमुख भन्न मिल्दैन त्यहाँ त्यति बेला। यसमा चाहिँ के छ भन्दा पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट संसद प्रतिनिधि सभा बनाउँ कुरा भन्नु न।
प्रतिनिधि सभा हुने।
अब प्रदेशमा पनि सेम चाहिँ मुख्यमन्त्रीको डाइरेक्ट निर्वाचन गरौँ होइन। तपाईँको चाहिँ नि अब भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा र शासकीय स्वरूप बदल्ने कुरा ड्याममा जो आएको थियो, यी कुरालाई यसलाई चाहिँ नि संविधान संशोधन गरेर अहिले कम्तीमा पनि ल ठिक छ, अहिले त प्रदेश खारेज हुन्थ्यो होला हुन्थेन होला, तर प्रतिनिधि सभाको निर्वाचनमा डाइरेक्ट इलेक्टेड चाहिँ नि एक्जिक्युटिभको कुरा गरेको भए सुन्नुहोस् सुन्नुहोस् है, भएको भए
तपाईँले एउटा भिडियो हेर्नुभयो कि भएन? यो जब यो घाइतेहरूलाई भेट्न अस्पताल पुग्नुभयो सुशीला कार्की, उहाँहरूलाई त्यो घाइतेहरू जेनजीहरूले भनेको विषय सुन्नुभयो, प्रत्यक्ष निर्वाचित गर्नुहोस्, प्रदेश खारेज गर्नुहोस्, हाम्रो माग यही हो, अरू भ्रष्टाचारीलाई तपाईँ जेल हाल्नुहोस्, जे जस्तो यो त उहाँहरूको बटम लाइन जे भन्दै हुनुहुन्छ। तर आन्दोलनको सुरुवात फेरि 23 गतेको के थियो भने सामान्यतया सुशासनको विषय नेपो बेबिज, सोसल मिडिया ब्यान्डका विरुद्ध थियो, सरकार परिवर्तनका यी एजेन्डाहरू थिएनन् भनेर मिराजीहरूले भनि पनि रहनु भएको छ।
ठिक छ। नै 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 अब तपाईँले सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, मैले यता लिडरसिप भएन भने तपाईँले चाहिँ जेनजी आन्दोलन भइसकेपछि सूत्रबद्ध माग पेस गर्नुपर्छ कि पर्दैन?
तर एउटा कालखण्डबाट अगाडि बढिसक्यौँ,
कहिले के भने कसले के भने भन्ने कुरा छोडिदिनुहोस् त,
त्यहाँ त नेता को हो भन्ने नै कन्फ्युज भयो, सबको नेता एउटा एउटा, प्रधानमन्त्री पनि अलग अलग।
लिडरसिपै भएन। अनि तपाईँले चाहिँ अर्को सुदन गुरुङले उनले पनि भने त, उनले पनि त्यो पनि भनेनन् भने त, त्यहाँ गएपछि त्यो पनि भनेनन्। खालि संसद विघटन हुनुपर्छ भन्ने कुरा मात्रै त्यहाँ आयो।
बटम लाइन त त्यही थियो।
त्यही त भयो, संसद विघटन भयो, सकियो कुरा।
फर्स्ट बालेनजीले पनि त्यही भन्नु भएको थियो।
बालेनजीले त्यही भन्नु भनेपछि अब प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँ गयो त? अब 5 वर्षपछि गएन कम्तीमा पनि
त्यो त अब आउने चुनावबाट दुई तिहाई ल्याएपछि मात्रै सम्भव हो, त्यहाँ संविधान संशोधन गर्नु पर्यो।
हो त। अब संविधान संशोधन हुनु पऱ्यो,
इभन तपाईँको अहिलेको प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्रीले पनि भन्नुभयो म यो सक्दिनँ।
सक्दिनँ भन्नु भनेपछि उहाँले पनि सक्नु थिएन नि, दलहरूले पनि साथ दिनु पर्थ्यो नि त। अहिले अब सक्नु र चुनावबाट मात्रै हुन्छ भनेपछि अब यो संसदीय चुनावबाट गएर फेरि दुई तिहाई कायम गरेर फेरि संविधान त्यसरी संशोधन हुने कुरा एकदम गाह्रो पनि छ। तर एजेन्डा चाहिँ एउटा के हो भने अब त के गर्ने त?
यसको मतलब यो फागुन 21 गते हुने चुनावले के चाहिँ दिन्छ त? 82मा हुने चुनाव या 84मा हुने चुनावलाई 82मा तान्यौँ, यति नै हो।
हो अहिले 82मा ताने।
अर्लीमा आयौँ हामी,
अब यसमा के हुनुपर्छ भने एजेन्डा मिल्नेहरूले, एजेन्डा जसको एजेन्डा मिल्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने दलहरू र यसका एजेन्डा प्रतिनिधिहरू उनीहरूले चाहिँ के छ भने चुनाव जितेर आए भने
या मोर्चा गरौँ, संशोधन गर्ने,
संशोधन हुन्छ र जेनजीको माग त्यहाँ संस्थागत हुन्छ। कुरा भन्नु न, संसदीय राजनीतिबाटलाई अँगाल्ने दलहरूले जितेर आयो भने त्यो हुँदैन। अब त्यो त त्यहीँ प्रश्न छ। त्यो भएको हुनाले अब आउने निर्वाचनमा सोचबुझपूर्ण तरिकाबाट जेनजीहरूले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् अब के हुन्छ भन्दाखेरि अब फागुन 21 को निर्वाचन त प्रत्यक्ष कार्यकारी हुनेवाला त छैन।
यही हो अहिलेको जे छ।
माओवादीले के भनेको छ भने यसलाई त चुनावमा जानुपर्छ, यसको विकल्पै भएन नि त। अब हामी यसको चुनावमा गएनौँ भने त के हुन्छ भने संविधानै फेरि अप्ठ्यारोमा पर्छ नि त। हामी यो चुनावमा हामी जान्छौँ, किनभने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी हामीले भन्यौँ भएन एकदम।
माओवादी चुनावमा जान्छ,
हामीले चाहिँ केन्द्रीय समितिको बैठकबाट बकाइदा हामी फागुन 21 को चुनावमा जाने गरी एकदम हामी चाहिँ चुनाव जान्छौँ।
चुनावमा जाने, संसद पुनर्स्थापना गर्ने कि नगर्ने अहिले?
हाम्रो अब समस्या पुनर्स्थापना गर्ने भने हामी जाँदैनौँ त्यहाँ। सुन्नुहोस् है, यदि यदि यो असंवैधानिक छ त भन्नु पऱ्यो नि त।
तर विज्ञप्ति त निकाल्नुभयो तपाईँहरूले, किन निकाल्नुभयो त?
यो चाहिँ विघटन गर्ने कुरा ठिक थिएन भन्ने चाहिँ कुरा त हामीले विघटन नगरेको भए कार्यकारी प्रमुखसँग त्यहाँ संशोधन गरेर लान सकिन्थ्यो भन्ने हामीलाई लागेको थियो कि त्यो भएर विघटन गर्नु गलत हो भन्यौँ हामीले। विघटन त भइसक्यो। अब हामी माओवादी चाहिँ नि संसद पुनर्स्थापना
विघटन नहुँदासम्म त प्रतिनिधि सभाभन्दा बाहिरबाट प्रधानमन्त्री नै बन्दैन थियो क्या कुरो त्यो आयो नि त।
अनि अहिले विघटन गरेर बनायो कि विघटन नगरिकन बनायो? अहिले कसरी बनायो?
यो त गाँठो फुकाउने गरी चाहिँ राष्ट्रपतिले आफ्नो विशेष अधिकार प्रयोग गर्नुभयो अरे।
कसरी बनायो? सुशीला कार्की, सुन्नु न, सुशीला कार्की तपाईँ चाहिँ संसद विघटन गरेपछि बन्नुभएको हो कि सुशीला कार्की बनिसकेपछि? सुशीला कार्की हो प्रमुखले संसद विघटन गर्नुभयो भने संसद विघटन त उहाँले गर्नु भने पछि हो नि त।
उहाँ बन्नुभयो, उहाँले चाहिँ अन्तरिम सरकारको प्रमुखका हिसाबले चाहिँ उहाँले संसद विघटन गर्नुभयो, उहाँले राष्ट्रपतिलाई गर्नुभयो, राष्ट्रपतिले गरिदिनु भयो,
हो त्यही त, संसद विघटन त सुशीला कार्कीले शपथ खाइसकेपछि यही संविधान अन्त यही सदन रहँदा रहँदै, यो सदन रहँदा रहँदै उहाँले चाहिँ नि शपथ खानुभएको हो नि त।
उहाँकै सिफारिसमा भयो। उहाँ वैधानिक अवैधानिक? सुशीला कार्कीको नियुक्ति वैधानिक अवैधानिक?
अब संवैधानिक हिसाबले यो वैधानिक छैन, तर अब चाहिँ नि अब आवश्यकताको सिद्धान्त जो भन्छ, अब अहिलेको परिस्थितिले चाहिँ त्यहाँ ल्यायो, अब हामीले यसलाई धेरै नघिचलाउँ भन्नेमा हामी छौँ।
अदालत नजाउँ भन्ने भयो, चुनावमा जाउँ।
हामी अदालत नजाउँ भन्ने छौँ, हामी चुनावमा जाउँ।
चुनावमा के भनेर मत माग्ने माओवादीले? अब
हामीले त हाम्रो एजेन्डा छँदैछन् नि।
के छ भने तपाईँहरूलाई त लखेटे भने प्रचण्ड भागेर ब्यारेकभित्र पुग्नुपर्ने अवस्था।
हामीले भन्नुहोस्, ए त्यस्ता कुरा नगर्नुहोस् तपाईँ।
किन मैले नगर्ने भने जेनजीहरूले लखेट्या होइन, प्रचण्डलाई लखेट्या हो कि होइन, माओवादीका नेताहरू लखेट्या हो कि होइन?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नै सुन्नु न, ए बाबा, नै सुन्नुहोस् न,
बरु जनार्दनले के भन्नुभयो फोनमा भने अहिले भनिरहनु भएको छ, अध्यक्ष कमरेड आउनुहोस्, बैठक बसौँ, तपाईँ नभाग्नुहोस्, आउनुहोस्।
कहाँ नभाग्नुहोस् भने अब उहाँ त त्यति बेला भने हो र।
त कहाँ हुनुहुन्छ तपाईँ? आउनुहोस्, बैठक बोलाउँ, हाम्रो एउटा स्टेटमेन्ट किन आयो त अहिले?
ए त्यस्ता कुरा तपाईँले बुझ्नु न,
अडियो किन आयो त अहिले? एक महिनापछि किन आयो त अडियो? ल मलाई भन्नुहोस् न, किन ल्याउनु भयो त अहिले?
आउनुहोस् भनेको कहाँ त भने जो 23 गतेको दिन उहाँ चाहिँ नि गोर्खा हुनुहुन्थ्यो है, त्यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गतको अभियान हाम्रो थियो होइन।
हो
त्यहाँ हुँदाहुँदै यहाँ आन्दोलन अगाडि बढ्यो, बढिसकेपछि यहाँ अलिकति क्षति हुने जस्तो भयो। अब त्यो त्यहाँ प्रचण्ड कमरेडले पनि त्यहाँबाट फर्केर आउने योजना बनाइ पनि सक्नुभएको थियो। बेलुका त यहीँ आएर बैठकै बस्नु भन्दा त्यति बेलाको संवाद हो। उहाँले यो संवाद अहिले किन चाहिँ सार्वजनिक गर्नु भन्दाखेरि त यो कुरा स्टन्टबाजी बाहेक अरू केही पनि होइन।
किन आयो त? कुरो त्यही त छ। जनार्दन शर्माको स्टन्टबाजी हो।
यस्ता कुरा चाहिँ ल्याउनु भयो यस्ता।
उहाँले त भन्नुभयो नि त, त्यो बेला मैले इनिसिएसन गर्न खोजिरहेको थिएँ जेनजीहरूको मुद्दाको लागि, माओवादीले त्यो एजेन्डा लिने गरी माओवादीले नेतृत्व गर्नु पर्थ्यो, माओवादीको नेतालाई घचघचाएको त हो नि, त्यो आन्दोलनको नेतृत्व माओवादीले गर्न सक्थ्यो भन्ने सन्देश हो क्या यो?
ए बाबा सुन, कसरी हुन्छ? अहिले हामीले जेनजीको आन्दोलनमा हामीले माओवादी गएर त्यो एउटा धमिलो पानीमा माछा मार्ने जस्तै गएर अर्काको हाइजेक गरेर जान मिल्थ्यो? हामीले त समर्थन गर्ने, समर्थन गरेका थियौँ हामी। कुरा बुझ्नु नि, हाम्रो कार्यकर्ताहरू समर्थन गरेका थियो, कोही गयो होला थियो त हाम्रो त्योभन्दा अगाडि जा यसका होइन होइन होइन, 23 गतेको कुरा गर्दैछु मैले, 24 गतेको कुरा हामीले गर्दैनौँ।
जेनजीको आन्दोलनमा माओवादीको समर्थन थियो, तोडफोड आगजनी लुटपाटमा पनि थियो। 24 गतेको कुरा गर्दैछु म, माओवादीले गरेको होइन तोडफोड आगजनी।
त्यहाँ त घुसपैठ कति भयो, त्यो जसले घुसपैठ गर्यो त्यसले लगायो।
सिंहदरबारमा कसले आगो लगायो त? त्यो घुसपेट गर्नेहरू को हुन्?
त्यो त छानबिन मलाई नि आयोग बनाएको शक्तिशाली आयोग बनाएको छ कार्कीको उहाँले गर्नु होला नि, गर्नु पऱ्यो नि त।
तर छानी छानी है, अचम्म होइन?
हो, त्यो आयोग बनाएको छ। त्यो यसमा त के छ भन्दा हेर्नुहोस्, यसका चाहिँ नि इतिहासका पानाहरू कसरी पल्टिँदैछन्, पल्टिनेवाला छन् होइन।
कसरी?
यसको चाहिँ नि के हुन्छ, यो समीक्षा त हुन बाँकी नै छ। कुरा बुझ्नु न, 24 गतेको कुरा त हेर्नुहोस्, बुझ्नुहोस् है, 23 गतेको पनि हुन बाँकी होला होइन, 24 गतेको पनि हुन बाँकी छ भन्दा त्यस त चाहिँ नि अब सरकारको चाहिँ नि एकदम चाहिँ नि यसको उदासीन, सरकारको चाहिँ नि नालायकपन, प्रधानमन्त्रीको चाहिँ नि एउटा एकदम हटिपन भनौँ होइन, उहाँको कारणले गर्दाखेरि चाहिँ नि यसको सम्पूर्ण प्रमुख दोषी चाहिँ नि केपी ओली हो।
हो, 23 गते के लाग्छ तपाईँलाई, कसले गोली हान्यो? मलाई थाहा छैन भन्नुभयो उहाँले,
ए त्यस्तो भन्न मिल्छ? 9 बजे चाहिँ सुरक्षाकर्मीहरूलाई बोलाएर चाहिँ नि कसैले चाहिँ कानुन उल्लङ्घन गर्यो भने ठोक्नु गोलु भन्ने आदेश दिने त प्रधानमन्त्री होइन, त्यसै ठोक्छ हाल्यो गोली।
प्रधानमन्त्री हो। तर उहाँले त अहिले भन्नुभयो नि त मलाई पनि मार्ने प्लान भयो, मलाई त थाहा पनि छैन कसले हान्यो, म त ब्रिफिङ लिइरहेको छु त, मलाई त
त्यस्तो कुरा हुन्छ। त्यो त उहाँले त अघिल्लो दिनै राजीनामा गर्नुपर्छ। पार्टीले, हाम्रो पार्टीले वक्तव्य निकालेर भनेको कि होइन, 23 गते नै वक्तव्य निकालेर अब तपाईँले स्थिति काबुभन्दा बाहिर जान लाग्यो, तपाईँले राजीनामा गर्नुहोस् भनेर भन्दाखेरि उहाँले मान्नुभयो भने ए 32 सिटले चाहिँ हामीलाई राजीनामा गर्ने भन्ने कुरा भयो कि भएन?
त्यो दिन छोडेको भए झन् लथालिङ्ग हुन्थ्यो कि।
हुन्थेन। होइन होइन, त्यो दिन छोडेको भए भोलिपल्ट साम्य हुन्थ्यो र बार होइन होइन होइन, सुन्नुहोस् न, त्यो होइन होइन, त्यो दिन उहाँले छोडेको भए, त्यो अघिल्लो दिन छोडेको भए भोलिपल्ट अब वार्ताको वातावरण बन्थ्यो क्या।
नेतृत्वविहीन अवस्थामा न गृहमन्त्री न प्रधानमन्त्री कसले हेर्ने त देश? आन्दोलन त हुन्थ्यो, मान्छे मरिसकेका थिए, युवाहरू।
किनभने यसमा वार्ताको सेना, राष्ट्रपति होइन, प्रधानमन्त्री त पनि कार्यवाहक थियो नि।
त्यो आक्रोशलाई कसरी रोक्न सक्नुहुन्थ्यो भने नेता छैन भन्नुहुन्छ तपाईँ, नेतृत्व कसले गर्थ्यो त त्यो बेला त?
होइन क्या, होइन होइन
जेनजीको आन्दोलनको नेता गए वार्तामा आउने को त?
ए बाबा, अनि अर्को दिन तेस्रो दिन किन रोकियो त?
त्यसो भए के 24 गते जेनजीहरूले हो त आगजनी गरेको?
आगजनी गरेको जेनजीहरूले होइन, त्यो आक्रोश उनले चाहिँ राजीनामा 2-3 बजे गरे त अनि हुने भएन आक्रोश भने। राजीनामा टाइममा गरेर अघिल्लो बेलुका राजीनामा गर्नु पर्दैन। तपाईँले भोलि 2-3 बजे राजीनामा गर्दा त आगो सल्दिसक्यो त अनि छेक्ने कसले? त्यसमा चाहिँ घुसपेटियाहरूले के हुने भयो भने मौका पाए कि पाएन नि, त्यहाँ पाएन नि त भन्दा पर्सिपल्ट किन भएन त? भएन नि त आखिरमा। भने प्रधानमन्त्रीले चाहिँ अघिल्लो दिन दिएको भए त भोलिपल्ट चाहिँ साम्य हुन्थ्यो त्यस चिज त। आयोग बनाउने, त्यो गोली हान्ने दोषीमाथि कारबाही गर्ने होइन भनेर चाहिँ नि ल आऊ वार्तामा भनेर ड्याममा वार्तामा बोलाउनु पर्थ्यो नि त त्यहाँ चाहिँ, हो कि होइन? हुन्थ्यो, नहुने कुरा केही पनि थिएन। उसलाई लखेटे त भोलिपल्ट हो नि वार्तामा त त्यो के अरे कार्यवाहक प्रधानमन्त्री त उनी थिए नि।
अचम्म भयो। तपाईँलाई कस्तो लाग्यो जुन देख्नुभयो 24 घन्टा?
सुन्नु न,
तपाईँहरूले त 10 वर्ष जनयुद्ध गर्नुभएको थियो, यस्तो मैले देखाएको थिइनँ। मलाई पनि जानकारी छ धेरै ठाउँमा तपाईँहरूले भनौँ न तपाईँहरूका जनमुक्ति सेना जाने, कब्जा गर्ने, दोहोरो भिडन्त हुने, सत्ता प्राप्तिका निम्ति या जनताको अधिकारका निम्ति तपाईँहरू 10 वर्ष लाग्यो सत्ता पलट्न। जेनजीहरूले 24 घन्टामा सत्ता पलटिदियो नि,
सत्ता होइन यो सरकार, सत्ता होइन, सत्ता होइन।
सरकार सत्ता जे भन्नुहोस्, यो सरकार कसरी सम्भव भयो त?
सुन्नु न, हामी के भने हामी सुन्नुहोस्, सुन्नुहोस्, सत्ता त हेर्नुहोस् होइन, एकै रात होइन 2 घन्टा नि पल्टिन्छ सरकारको कुरा।
कसले गरिदियो त? एकै रातमा कसरी पल्टियो?
हामीले गरेको सत्ता हामीले गरेको व्यवस्था परिवर्तनको निम्ति हो। अहिले व्यवस्था परिवर्तन भएको छैन। तपाईँको अब चाहिँ के हुन्छ भन्दाखेरि आन्दोलन गरे होइन, त्यो जायज थियो, उकुसमुकुस पनि थियो कि किन दुई तिहाईको सरकारले यति धेरै उत्पीडन पारेको थियो, यति धेरै दम्ब थियो। यो त प्रचण्डले पहिला बारम्बार भन्नुभएको होइन र जहाँ पनि हामीले यो कुरा भने होइन।
तर उहाँकै क्लिपहरू भाइरल आयो, ए सिंहदरबारमा आगो लगाइन्छ भन्ने कुरा आयो,
लगाइन्छ होइन, लाग्न सक्छ,
लाखौँ मान्छे सिंहदरबार आउन सक्छन्, बालुवाटारबाट आउन सक्छ।
आए त अनि सुन्नु न, आए नि त।
हो यही त, त्यसकारण को हो त डिजाइन? प्रचण्ड हो, माओवादी हो।
ए बाबा
23 र 24 गतेको आन्दोलनको मुख्य योजनाकार को प्रचण्ड हो त? त्यसो भए हेर्दै गर्नु, लाखौँ मान्छेले सिंहदरबार घेर्नेछन्, संसद भवन भने हो कि होइन त?
सुन्नुहोस् न, यो
तपाईँको अध्यक्षले हो कि होइन?
तपाईँले सुन्नुहोस् न, हो त्यो अनुमान, त्यो आक्रोश छ है, यस्तो हुनसक्छ भनेर हो।
तपाईँको अध्यक्षले भने होइन बङ्गलादेश बन्न सक्छ भने हो कि होइन त?
सुन्नुहोस् नि त, यस्तो हुनसक्छ, आक्रोश यति धेरै चाहिँ नि व्यक्त छ आक्रोश, त्यो थेग्न सकिने स्थिति हुन भोलि बिहान सिंहदरबार पनि आउन सक्छ भन्ने चाहिँ कुरा त प्रचण्डले गरेका हुन् नि। उनले गरेका कुरालाई त के भयो भन्दाखेरि चाहिँ नि अनि कसैले सुन्यो त? उनले कोठाभित्र बसेर लुकेर त्यो भनेको थिए त, बाहिर हाका हाकी भनेको थिए कि थिएनन्? भन्दा यो दुई तिहाईको दममा तिमीले नदेखाऊ है, तिमीले धेरै ठुलो अत्याचार गरेका छौ, यहाँ धेरै ठुलो यहाँ भ्रष्टाचार छ, धेरै अन्याय र व्यतिथि छ, यसलाई तिमीले सच्चाएनौ भने यो सम्पूर्ण केपी ओलीको चाहिँ नि प्रधानमन्त्री कालमा यो छ, त्यो भएको हुनाले केपी ओलीको नेतृत्व रहने बेलासम्म यहाँ सुशासन कायम हुन सक्दैन भनेर त्यो चाहिँ नि एउटा के भन्छ त्यसलाई जानकारी गराएको भनौँ अथवा होइन सचेत गराएको भनौँ, त्यसरी हेरौँ न त। यति धेरै सचेत गराउँदाखेरि पनि किन कानमा चाहिँ ठेडी हालेर बसियो त?
यहाँनिर एउटा मैले तपाईँसँग जान्न चाहेको, जुन बाहिर रुमरको रूपमा आयो, यो दौरानमा म अलिकति यो पारिवारिक समस्याले गर्दा मैले इन्टरभ्यूहरू गरेको थिएन, म तपाईँसँग आज सोध्दैछु। यो जुन जेनजीहरूको आन्दोलन भयो, माओवादी डिजाइन र माओवादी प्रचण्डको ज्वाइँ जीवनजीको नाम आयो, त्यो दौरानमा उहाँले कारागार पुगेर रविजीलाई भेट्नु, सिंहदरबार जलाउनु पर्छ भन्ने कुरामा बालेनजीको पनि स्टाटसहरू आउनु, यो सबै कुराको केमिस्ट्री मिल्नु र 23 र 24 गते माओवादी र रासपाको पनि भूमिका छ भन्छन् यो सबै घटनाक्रममा।
23 गतेमा त कस्तो छ भन्दाखेरि हामी सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध र अहिलेको दुई तिहाईको सरकार प्रधानमन्त्रीका विरुद्ध हाम्रा आवाजहरू त पहिलेदेखि आएकै थिए। त्यो भएको हुनाले जेनजीले उठाएको मागमा पनि हाम्रो त्यहाँ समर्थन हुने कुरा थियो। हेर्नुहोस्, जेनजीको जुन मुद्दा थियो नि, एउटा कार्यकारी प्रमुखको कुरा थियो, एउटा चाहिँ सुशासनको कुरा थियो होइन। यसमा चाहिँ हाम्रो नैतिक रूपमा हाम्रो समर्थन थियो,
तपाईँहरूलाई लागेको थियो ओली र देउबा अर्थात् कङ्ग्रेस र एमालेको सरकार कुनै पनि हालतमा ढाल्नुपर्छ, तपाईँहरूको मिसन त्यति नै थियो
ढाल्नुपर्छ हो। सो त्यो भइसकेपछि स्वाभाविक रूपमा 23 गतेमा त्यहाँ चाहिँ माओवादी कार्यकर्ता पनि 23 गतेको आन्दोलनमा गएनन् भन्न म सक्दिनँ, किन 24मा गएनन्।
24मा।
24मा चाहिँ कुरा
तर तपाईँकै नेताहरूको फोटोहरू त आयो, सिंहदरबार जलाउन गएको फोटो कसको आयो?
ए कोही कोही गए, ए बाबा होइन कोही कोही गए, होइन सुन्नुहोस् नै कोही मान्यो भने कोही कोही त्यस्ता हुन्छन्, अपवाद हुन्छ, त्यसमा जान्छन्, सुन जान्छन् होइन जान्छन्, कोही त्यस्ता जान्छन्, त्यसलाई हामीले चाहिँ आन्तरिक रूपमा पार्टीले छानबिन गर्ने र कारवाही गर्ने भन्ने हामीले भनेका छौँ 24 गतेको हकमा है।
पत्रिकाको फ्रन्ट पेजमा कुन पार्टीको कार्यकर्ताहरूको आयो? म नाम लिन चाहन्न, हेर्नुहोस् उहाँले स्पष्टीकरण त दिइसक्नुभयो, तर फ्रन्ट पेजमा त आयो राष्ट्रिय झन्डा ओढ्ने अनि सिंहदरबारमा आगो लगाउने हो।
24 गतेको हकमा, 23 गतेको हकमा हामीले कारवाही गर्दैनौँ। 23 गतेको हकको कुरा गर्दाखेरि त्यहाँ जो सहभागी भए आन्दोलनमा, जेनजी आन्दोलनमा, त्यहाँ चाहिँ के छ भन्दाखेरि
तपाईँलाई के लाग्छ हिमाल सर, सिंहदरबार कसले जलायो?
सिंहदरबार हेर्नुहोस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यो तिनटा अट्याक हुनुमा यहाँ ठुलो डिजाइन छ।
तिनवटा अट्याक भयो,
हेर्नुहोस् है, कुरा बुझ्नुहोस् है, यहाँ कस्तो आगो छ भन्नुहुन्छ भने फोड्ने एउटा छ, तपाईँको चाहिँ नि झोलामा, कालो झोलामा यसो साइडबाट स्याटक च्यानभित्र नै यहाँ यत्रै पोका जस्तो छ, एउटा बेलुनमा राखेको पोका जस्तो के हो थाहा छैन, त्यो यसरी भित्तामा चाहिँ कसैले फोरेको छ, त्यहाँ गएर झ्याम्मा हानेपछि भित्तै बल्थ्यो। हेर्नुहोस्, यति छिटो चाहिँ नि पेट्रोलभन्दा त 10 टाइम्स चाहिँ नि ऊर्जाशील थियो क्या त्यो। त्यस्ता चिजहरू त्यसमा बारुद नभनौँ अथवा त्यस्ता केमिकल केही होला कि तपाईँको त्यो हानेपछि भित्तै जल्ने हो कि त्यहाँ गएर लाइटर खोलेर मार्ची गएर यसरी जलाउँदा टाइम लाग्छ नि त्यहाँ त।
के बारुद थियो त्यसमा? हो,
त्यहाँ भने अलिअलि कसैले पेट्रोल लिएर गयो होला नि, बाइकका निकाल्यो होला नि, त्यो सामान्य एक दुई ठाउँमा कुरा मात्रै थियो। तर तिनवटा संसद भवन, अदालत र तपाईँको चाहिँ नि सिंहदरबारमा चाहिँ नि यो खालको विस्फोट, यो खालको आगो लगाउनु त्यहाँ चाहिँ के छ भन्दा त्यो छुट्टै टिम थियो।
सिंहदरबार
त्यो अनुसन्धानबाट पनि आउला त्यो कुरा, त्यो छुट्टै टिमले आफू गएर फोर्ने अर्कै छ, त्यो आगो हान्ने अर्कै छ। हेर्नुहोस्, आगो हान्नु गयो, अर्कोमा गयो भने ऊ त्यहाँ उसको टास्क पुरा भयो। यस्तो किसिमबाट चाहिँ आगजनी भएको छैन हेर्नुहोस्, त्यहाँ चाहिँ त्यति सजिलै भएको छैन कि। हेर्नु न, तपाईँ 2-3 घन्टाभित्रमा चाहिँ काठमाडौँ खरानी भयो कि भएन भन्दा त्यो चाहिँ सामान्य तरिकाले त्यो चाहिँ भएको छैन।
हेर्नुहोस् त, खरानी भयो।
हेर्नुहोस्,
त्यो देशभित्रबाट भयो कि बाहिरबाट?
यो डिजाइन चाहिँ नि अब बाहिरीकै डिजाइन हो जस्तो लाग्छ मलाई होइन, तर चाहिँ उपयोग त यहीँ भित्रबाट नै हुन्छ नि त भन्दा त्यो अब छानबिन बन्दैछ क्या।
यो दुईटा यहाँनिर जस्तो सिंहदरबार सर्वोच्च जलिरहँदाखेरि दुईटा प्रश्न खडा भयो, एउटा सेनामाथि, एउटा काठमाडौँ महानगरमाथि। दमकल किन पठाउनु भएन उहाँले?
सेनाले दमकल र सेना किन पठाएन?
अब यसमा के छ भने सेनाले के हुनुपर्थ्यो भने आदेश आएन भन्छ नि, सेनामा माथि ठुलो गम्भीर प्रश्न छ अहिले, दुनियाँले गरेको छ कि ल उसले चाहिँ आदेश आएन, ल सडकमा चाहिँ नि गएर छेक्न, आन्दोलन छेक्न, ब्यारिकेड राख्न त उसलाई चाहिँ आदेश आएन, ठिक छ, कुरा बुझ्नुभयो।
हो हो,
तपाईँ चाहिँ परमाधिपति राष्ट्रपति हो नि, उहाँ त पुलिसको त कुनै सेक्युरिटी हुँदैन। त्यहाँ गएर कसैले एट्याक गरेर आउँछ भने अनि सुरक्षा निकायको अथवा सुरक्षा परिषदको बैठक बसेर निर्णय गर्नुपर्छ। त्यहाँ उसलाई अलरेडी आदेश छ कि छैन?
परिस्थिति हो त्यो।
अलरेडी आदेश हुन्छ नि, अलरेडी हुन्छ नि, अलरेडी आदेश हुन्छ नि।
ए
त्यहाँ गएर कोही गएर चाहिँ नि गएर भट्टाभट चाहिँ नि आक्रमण गर्न कोही जान्छन् भने त्यसलाई गोली हान्ने, त्यसलाई पन्साउने।
24 गते प्रहरी, सशस्त्र प्रहरी, आर्मी तिनटैले हात खडा गरिदियो नि।
आर्मीले गरिसकेपछि प्रहरीले केही लागेर चलेन।
यो एउटा मान्छेहरूले के भनेको देखिन्छ भने यदि 24 गते हिजो मात्रै पूर्व जर्नल आउनुभएको थियो मैसँग संवादमा पूर्व उपरति, उहाँले के भन्नुभयो भने आर्मी भनेको माइकिङ गर्ने, यो भनौँ न तपाईँको फोहोर हान्ने या यो गर्नेवाला होइन, सिधै अटोमेटिक गनले भुट्ने हो, मान्छे त डेथ गर्ने हो। त्यस कारण त्यो नहोस्, मान्छेको चाहिँ हत्या नगरौँ भनेर चाहिँ आर्मीले एक्सन लिएन भन्नुभयो।
नै त्यो पनि होला कि आर्मीले साथ दिएको भए त पुलिसले फोहोर हान्ने काम सशस्त्रले गर्ला, पुलिसले गर्ला, त्यो गर्ने पनि थियो होला नि त। त्यो एउटा चाहिँ युनिफाइड कमान्डबाट पनि उनले त्यहाँ गर्ने थिए।
यो समन्वय अभाव है
तर कुरा के भयो भन्नुहुन्छ भने यसमा चाहिँ छोडिदिएकै हो कि गरून् भनेर।
आर्मीले।
त्यो यो कुरा त प्रश्न नै पहिलो दिन हेर्नुहोस् न, तपाईँ अनुमान गर्नु न, पहिलो दिन गोली हान्ने ताकी ताकी, दोस्रो दिन खुल्ला छोडिदिने कि।
देश जलोस् भन्ने नै चाहना हो त आर्मीको, केही पनि नगर्ने।
अनि त्यो त अनुमान गर्नुहोस् न
प्रहरीको भागाभाग हेर्नुहोस् त, कहीँ पनि प्रहरी सुरक्षित।
तपाईँले ल कुनै ठाउँमा त जो बचाउन सक्छ होला नि त, ल सबैतिर त सबै प्रहरीले पनि सबैतिर त सक्दैन, कहीँ कहीँ त बचाउन सक्दैन उसले, सबै चौकी सक्यो।
यो घटना जे भयो 23 र 24 गते बालेनमाथि केही छ तपाईँको टिप्पणी?
अब बालेनजीमा त्यसमा संवेदना आएन जुन यो आगजनी भएको छ होइन।
किनभने सरकार निर्माण र यो गर्नमा त उहाँको भूमिका छ, सदन विघटन गर्नमा उहाँले भनेअनुसार नै भयो नि।
सुन्नु नै उहाँ सदन विघटन गर्नुभयो होइन, यसमा चाहिँ उहाँकोमा संवेदना आएन। यो जलेको कुरा, यो दुःख व्यक्त पनि उहाँले राम्रोसँग गर्नु भएन होइन। उहाँले चाहिँ के छ भने अब किनभने अब मुछिँदै जाँदाखेरि त उहाँ पनि मुछिन सक्नुहुन्छ, यो बारेमा उहाँ बोल्नुभएको छैन होइन। उहाँकै नै सम्पूर्ण सबै चाहिँ तागत उहाँकै नै हो त म भन्दैन, तर पनि उहाँले जे इनिसिएसन लिनु पर्थ्यो, जे जुन पहल कदमी लिनु पर्थ्यो त्यो उहाँले लिएको भए हुन्थ्यो 24 गते पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ नि अलि शान्त हुन्थ्यो।
उहाँ किङ मेकर हो, अहिले सरकार निर्माणको सबै कुरा बालेन हो भन्छन् मान्छेहरूले, पर्दा पछाडि जो छ नि।
टोटल्ली होइन, टोटल्ली होइन। उहाँलाई पनि ब्यालेन्स राख्नको निम्ति केही शक्ति केन्द्रहरूले उहाँलाई पनि हुन्छ नि त, उहाँलाई पनि एउटा स्टेक होल्डरको रूपमा राखेको छ।
यो धरानको मेयर हर्क साम्पाङजीले अहिले सोसल मिडियामा लेखी पनि रहनु भएको छ, एम्बेसी जानुहोस् अनि मात्रै तपाईँलाई मन्त्री बनाइन्छ भन्ने कुरा। त्यहाँ जसरी अहिले मन्त्रीहरू बनेका छन्, जे बाहिर चर्चा छ भइरहेको छ, यो सरकारको निर्माणको विषयमा समेत प्रश्न खडा भएको छ।
अब यसमा के छ भन्दाखेरि जेनजीले पनि यो केपी ओलीभन्दा 2-3 वर्ष जेठोलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर आन्दोलन गरे त पक्कै पनि होइन, होइन नि त। सुशीला कार्कीको नामै थिएन नि त पहिला त। भन्दा बरु चाहिँ बालेनको कुरा थियो, बालेन पछाडि हटे। बालेन किन पछाडि हटे भन्दाखेरि फेरि तिब्बतको कुरालाई लिएर बालेन पछाडि हटे। तपाईँको चाहिँ नि मान्छेहरूले चाहिँ नि उसलाई चाहिँ अब प्रधानमन्त्री भएपछि भने के गर्ने त भन्दा चाहिँ एक चिन नीति छ नि हाम्रो, एक चिन नीतिको चाहिँ पोलिसीलाई अब कोही अमेरिकन कोही संस्था मार्फत अथवा उनलाई के भयो भने अब तिमी प्रधानमन्त्री हुने, तिमी प्रधानमन्त्री भइसकेपछि एक चिन नीतिलाई बदल्ने, त्यो पोलिसी बदल्ने, के लिने भन्दा यो तिब्बतको र चाइनाको, तिब्बतको र सुन्नुहोस् ए बाबा बालेन पनि ग्यारेन्टी कसरी छ त?
यो अहिले जुन सरकार भयो यो सर्ट टर्ममा हुने 6 महिनालाई, त्यसपछि बालेन पो बन्ने हो कि?
अब
चुनावमा 2/3 ल्याउनु भयो भने, बहुमत ल्याउनु भयो भने, अहिले म बन्दिनँ, बरु चुनावमा तपाईँहरू सहयोग गर्नु, चुनाव पछिको नेतृत्व 5 वर्ष म गर्छु।
त्यो त जहिले बने पनि भने ए बाबा त्यो होइन, त्यो होइन, त्यो हुँदै होइन कि कुरा कस्तो गर्नुहुन्छ तपाईँको चाहिँ नि।
अहिले त 6 महिना हो,
अहिले त उहाँ चाहिँ नि पालिकाको मेयर हुन्छ, उहाँको जिम्मेदारी अझ एक वर्ष छ नि त बाँकी होइन।
होइन? राजीनामा दिएर जान सक्नुहुन्छ नि त उहाँले।
सुन्नुहोस्, तर उहाँको कुरा अर्कै हो नि। हेर्नुहोस् यहाँ चाहिँ कुरा के छ भने उहाँलाई जुन शर्त राखियो नि चिनमा चाहिँ नि तिब्बत फेरि तिब्बतवालाको विषयमा दिएर जुन खालको चाहिँ नि शर्त राखियो नि, यो सरकारलाई चाहिँ आयो दलाई लामाले चाहिँ होइन शुभकामना पठाए भन्दाखेरि अब यो एक चिन नीतिलाई बदलेर अब भने नयाँ सरकारले तपाईँको चाहिँ नि तिब्बतको र चिनको चाहिँ नि आन्तरिक मामला हो भनिदिनु पर्ने हामीले कुरा भन्नु भन्दैन।
के हो अर्कै भने हिस्ट्री, नेपालको इतिहासको पहिलोपटक।
यो भइसकेपछि चिनले सहन्छ? अर्काको देशको बारेमा हामी चाहिँ बोल्दाखेरि, नेपालले बोल्दाखेरि भारतले त बोल्न सकेको छैन त्यो कुरा, अमेरिकाले त बोलिरहेको छ, अमेरिकाको कुरा छुट्टै कुरा हो। अनि चिनले चाहिँ छिमेकीले यो कुरा गरेको चाहिँ सहन सक्छ होला? यो मुलुक युक्रेन हुनेवाला थियो, धन्नै बाल बाल 2-3 घन्टा लुक्नु पर्ने उहाँ फोन अफ गरेर। हेर्नुहोस्,
के भने बालेनलाई जबरजस्ती प्रधानमन्त्री पो बनाइन्थ्यो।
अनि बल्ल कहाँ बनाउने जबरजस्ती प्रधानमन्त्री बनाउने खोजेर लुक्या होइन, उहाँको आँट थिएन त्यसमा।
सुशीला कार्कीलाई प्रधानमन्त्री जेनजीले बनायो कि कसले बनायो?
होइन होइन होइन, त्यो कुरा त अलरेडी नै इन्डियन च्यानलहरूबाट त बिहानैदेखि आइरहेको थियो नि त। म जेनजीले भन्यो भने
यो जे भयो प्री स्क्रिप्टेड हो, प्री स्क्रिप्टेड हो कि होइन?
म चाहिँ यसमा तयारी हुन्छु भनेर उहाँले भन्नुभएको थियो।
स्क्रिप्टेड हो।
सुन्नुहोस् न, हो त्यसमा चाहिँ के भन्छ, सुशीला कार्कीलाई त पहिले नै तयार भएको हो। मान्छेहरू के कोहीले सुशीला कार्की अगाडि सारेको थियो होला, कोहीले दलको भयो भने यी दल गयो भने कुन दलको हुन्छ भने अगाडि गयो होला होइन, कुन अर्को गयो होला।
इभन कुलमानजीको नाम पनि थियो,
अब अरू अरू स्ट्राटेजी अर्को के राजावादीहरूको एउटा स्ट्राटेजी होला, विभिन्न स्ट्राटेजीहरूले एकदम छिनाछम्टी भएको थियो। कुरा भन्नु न, दलहरू पनि यी दल भएन भने अर्को दलभित्रबाट को प्रधानमन्त्री बन्ने पनि हुन खोजेको थियो होला होइन। यो छिनाझम्टीको बिचमा चाहिँ के भयो भन्दाखेरि यो चाहिँ नि अब शक्ति केन्द्रहरू त यहाँ त आइहाल्यो नि त। त्यसपछि भएपछि चाहिँ नि कला पुऱ्याएर सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री यहाँ बनाइएको छ अहिले। त्यो सुशीला कार्कीले फेरि तिब्बतवाला त उहाँ बोल्न सक्नुहुन्न, त्यो शर्तमा छिरेर आउनुभएको होइन। कुरा भन्नु जसलाई चाहिँ नि उहाँले चाहिँ
तर अहिले नक्साको विवाद त छ नि त। प्रधानमन्त्रीको कार्यालयमा नक्साको विवाद चाहिँ छ, नक्सा हालिएन भन्ने छ।
विवाद छ हो। हेर्नुहोस्,
सर, यो जुन क्याबिनेटमा मन्त्रीहरू बनाइयो नि, सबैभन्दा राम्रो मन्त्री अहिले जुन बिना सुरक्षा, बिना तपाईँको कुनै पनि सान शौखत, नर्मल हाम्रो महावीर पुन्जीको चाहिँ सादगी, सरलता, त्यो हो नि त खोजेको पब्लिकले।
ठिक छ, ठिक छ, त्यो राम्रो त्यो हो। सेक्युरिटी थ्रेट
तपाईँहरू हो नि त कम्युनिस्ट भने त, कम्युनिस्ट त अहिले महावीर पुन पो सच्चा कम्युनिस्ट, भुइँ कम्युनिस्ट पो उहाँ पो देख्नुभयो।
ठिक छ, मैले मान्छु, मैले मान्छु।
तपाईँहरूले भने त त्यही होइन। खै त तपाईँहरूलाई त चाहियो सेक्युरिटी, भएन भने आर्मीका क्वार्टरमा लुक्नु पर्यो।
होइन
ल हेर्नुहोस् त हालत,
सोच्नु न, होइन होइन, त्यो त परिस्थितिले के लड्न जाने जेनजीसँग लड्न जाने त्यो दिन माओवादी, त्यही हो तपाईँले भन्न खोजेको। सुरक्षित त हुनु पऱ्यो नि त, हो कि होइन?
प्रचण्ड गायब,
नै नै के को गायब हुन्छ? ती सिंहदरबारमा थिए, कहाँ गयो? ती सिंहदरबार थिए, सिंहदरबारै थिए त्यहाँ।
आर्मीको क्वार्टरभित्र छिर्नु।
प्रचण्ड त सिंहदरबारभित्र हो नि, जल्दै गर्दा नि सिंहदरबारमा थिए उनी। कस्तो कुरा गर्नुहुन्छ?
अनि कहाँ जानुभयो त पछि?
सिंहदरबारमा हुनुहुन्थ्यो, सिंहदरबार आफ्नो ठाउँमा जानुभयो। सेक्युरिटी त दिने कुरा हो, सेक्युरिटी त ए बाबा कुरा गर्नुहुन्छ तपाईँ, त्यस्ता कुरा गरेर तपाईँले ल अनुसन्धान गरेर तपाईँ ल्याउनु निकाल्नु पैसा पैसा थिए भने कसले बनायो भिडियो?
आफ्नो ठाउँ घर त जलेर त्यहाँ त पैसा पैसा मात्र थियो त। प्रचण्डको घरमा पैसै पैसा, मान्छेले त्यत्रो भिडियो बनायो हेर्नु, प्रचण्डको घरमा यति पैसा, आर्जुको घरमा यति पैसा,
तपाईँ अर्काले बोलिदिएर हुन्छ? नवरातको घरमा चाहिँ यति पैसा मैले भन्ने होला, भयो अब बनाएर भयो।
अनि त्यो भिडियो फेक हो।
अनुसन्धानको फेक हो त्यो अन्त्यको भिडियो ल्याएर हो फेक हो, त्यो कुरो फेक हो, त्यो फेक भयो नि भन्ने कुरो पुष्टि भइसक्यो।
ए प्रचण्डको घरमा पैसा हो भन्ने कुरा फेक हो।
त्यहाँ आउनु पऱ्यो नि, पैसा भएपछि पैसाको सङ्केत हुन्छ त्यहाँ होला। अब केही केही पैसा अलिअलि अलिअलि 2-4 लाखको कुरा होला, त्यो कुरा अलग कुरा हो। तर जसरी भनिएको छ नि त्यो कुरा उहाँको होइन। आर्जुकोमा त्यहाँ पैसै देखिएकै कुरा भयो त्यहाँ चाहिँ हो।
त्यो पनि त फेक भन्दै हुनुहुन्छ त।
भन्नु भएन, भन्नु भएन, नै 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 नै, त्यो पैसाको टुक्रा त देखिनु पऱ्यो के भन्नु कि कस्तो कुरा गर्नुहुन्छ?
त्यसो हो भने त तपाईँहरूको पनि फेक होइन।
त्यो भोलिको कोठाभरिको पैसा हो भने त त्यहाँ टुक्रा हुनु पऱ्यो कि परेन भने
खरानी भइसक्यो, के टुक्रा हुने भने?
कस्तो कुरा गर्नु?
आगोले खरानी भइसक्यो, अब कागज फलाम त जल्छ, फलाम त तपाईँ पग्लिन्छ, भित्रै त जलेर खरानी भइसक्यो।
ल तपाईँ पहिला होइन त्यो त
ऊ भाटभटेनीमा खै त पैसा कति थियो होला पैसा, देख्नुभयो त खरानी।
सुन्नुहोस्, होइन होइन त्यस्तो होइन।
त्यस कारण के छ भने अहिले जसरी पब्लिकमा भयो, अब अहिले जेनजीको सरकार अर्थात् सुशीला कार्कीमाथि चाहिँ प्रेसर के छ भने एउटा कुरा 23 गतेको छानबिन गर्नुपर्ने छ, त्यो 23 र 24 हुँदैछ।
तपाईँले हेर्नु, मैले भने कि 24 पनि गर्नुपर्छ, 23 पनि गर्नुपर्छ,
सम्पत्ति शुद्धिकरण लगायतका जे जे थिए ती इन्स्टिट्युसनहरूलाई चाहिँ मातहतमा ल्याइसकेको छ।
गर्नुपर्छ उहाँले।
अन्त अब चाहिँ ओली, देउबा र प्रचण्डलाई पक्राउ गर्ने भन्ने छ।
हो, त्यति मात्रै किन भन्नुहुन्छ?
यी तिनवटा नेतालाई पक्राउ गर्ने।
मेरो पनि गर्नुपर्छ त्यहाँ। किन त्यति मात्रै भन्नुहुन्छ?
तपाईँसँग के छ? तपाईँ कहाँ हो भने के हो तपाईँ?
किन त्यति मात्रै भन्नुहुन्छ? सबको गर्नुपर्छ। यहाँ चाहिँ के हुन्छ, ब्युरो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँ ब्युरोक्राटको पनि गर्नुपर्छ।
नै मुख्य नेता प्रचण्ड, ओली, देउबालाई पक्राउ गर्ने।
सुन्नुहोस् है, ब्युरोक्राटका मेन मेन ब्युरोक्राटहरू छन् नि, नै नै होइन गर्नुपर्छ होइन।
खै त जेनजीले त त्यो ब्युरोक्रेट्सको घर जलाएन।
तपाईँको चाहिँ नेताहरूको पनि नेतृत्वको पनि गर्नुपर्छ। यसमा त welcome गरेको छ नि हाम्रो पार्टी त केन्द्रीय समिति बैठकबाट एकदम हामीले सहयोग गर्छौँ, साथ दिन्छौँ, त्यो छानबिन समितिलाई भनेको छ नि त। हामीले हाम्रा नेताहरूको सम्बन्धी छानबिन गरेर छुट्टै हामीले आयोग बनाउनु भनेको छौँ अझै सम्पूर्ण नेताहरूको हामीले पनि अझै
यो सरकारले प्रचण्ड, ओली, देउबालाई पक्राउ गर्यो भने के हुन्छ?
छानबिन गरोस्, दायरामा ल्याएर पक्राउ गरोस् नि त, के भयो त? हामी त त्यो भ्रष्टाचारको
प्रचण्ड जेल जाँदा तपाईँहरू आन्दोलन गर्ने कि नगर्ने?
ल त्यो त पुष्टि गर्नु पऱ्यो नि त।
होइन, पक्रिन सक्छ सरकारले।
नै नै पक्रिने कुरामा जस्टिफाई सुन्नुहोस् त, यस्ता कुरा नगर्नु तपाईँ।
कैयौँका त अहिले तपाईँले हेर्नु, पूर्व प्रधानमन्त्रीहरू, निवर्तमान प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरूको चाहिँ पासपोर्ट बन्द गरिसक्यो, प्रतिबन्ध गरिसक्यो, रोक्का गर्यो।
त्यो त्यहाँ तपाईँले अनुसन्धान गरेर, अनुसन्धान गर्छु भन्दाखेरि अनुसन्धान गर्न पाउनुहुन्छ, हामी बकाइदा यसमा स्वागत गर्छौँ, आउनुहोस्, सक्छ सबैमा।
सम्पत्ति शुद्धिकरणमा प्रचण्डमाथि गर्न सक्छ।
अरू कुरामा गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ, हरेक कुरा गरौँ। प्रचण्ड त अहिलेबाट होइन, पहिलेबाट च्यालेन्ज गर्नुभएको नि त, गर्नुहोस् तपाईँहरू। त्यो कुरामा चाहिँ नि हाम्रो सहयोगै रहन्छ माओवादीको कुरा, प्रचण्ड कम्युनिटीको पनि त्यसमा सहयोगै रहन्छ है, अनुसन्धान गरोस् कुरा भएन। यो सरकारले गर्न अब कसरी सक्छ, कसरी अगाडि जान्छ हामीले हेर्छौँ नि त, मुखले भनेर माथि त भएन, त्यो त जस्टिफाई हुने गरी गर्नुपर्ने होला, हो कि होइन? प्रतिशोधमा त्यत्तिकै चाहिँ गरेर होइन, भावनामा बगेर मात्र हुँदैन होला, हुँदैन होला नि त।
भन्दा त्यसमा अनुसन्धानको दायरामा ल्याइयोस् अथवा अनुसन्धान गरोस्, त्यसमा चाहिँ के छ न्यायपूर्ण होस्।
भने त्यो बेला अनुसन्धान गरेर पक्राउ गरियो भने आपत्ति जनाइँदैन।
ए बाबा, अनुसन्धान गरेर पक्राउ पर्ने परिस्थिति हुनु पऱ्यो नि, त्यहाँ त जस्टिफाई हुनु पऱ्यो नि।
ओमप्रकाश अर्याल अहिले बालेनजी सुशीला कार्कीहरूको मिसन के छ भने आगामी चुनावमा जानु छ, पार्टी खोल्नु छ, पुराना दलहरूका नेताहरूका भ्रष्टाचारका फाइल खोलेन भने जनताले किन मत दिन्छ?
ए बाबा,
जेनजी होस् कि सेनजी होस् मत दिन्छ।
ए बाबा, त्यो त खोल्नुहोस् नि त।
कङ्ग्रेस एमाले माओवादीका नेतालाई जेल नहाल्यो भने यिनलाई मत कसले दिन्छ?
ए मैले भने त्यो अनि खोल्नलाई कसले रोकेको छ त?
खोल्ने अब दसैँपछि
अनि भयो त ठिक छ, welcome छ त, खोल्नुहोस् न त भनेको छौँ हामीले। के खोल्ने कुरा हामीले विरोध गरेका छौँ र? तर दललाई चुनावमा दल एउटा चाहिँ नि एकदम चाहिँ के हुन्छ, अहिले गणतन्त्रवादी दलहरू जो छन् नि यिनी चाहिँ नि एउटा मेन स्टेक होल्डर हो कि होइन भन्नुहोस् तपाईँले?
हो,
हो, यिनी दल स्टेक होल्डर हो कि होइन चुनावको लागि? चुनाव न त राजाले एकचोटि घोषणा गरे दलले सहभागी नगर्दा
त्यही त त्यो बेला गएन, दलहरू सहभागिता नहुँदा चुनाव नै वैधानिकतामाथि प्रश्न गयो। हो हो।
चुनावै हुन सकेन, वैधानिकमा प्रश्न भएको हो कि होइन? दलले चाहिँ नि सहभागी नहुँदा अहिले प्रतिनिधि सभाको चुनावमा यही संविधान अन्तर्गत यी दलहरूलाई निषेध गरेर सबैले जेलमा खोजेर चुनाव सम्भव छ? त्यो त सपना कसैले नदेखे पनि हुन्छ, त्यो आँट त कसैले गर्न सक्दै सक्दैन, सम्भवै छैन। र जहाँ अनुसन्धान राम्रोसँग गरोस् यसमा हाम्रो स्वागत छ, हाम्रो सहयोग नै हुन्छ भनेका छौँ। तर प्रतिशोधपूर्ण तरिकाबाट गर्न खोजियो भने त त्यहाँ त फेरि अर्को प्रतिविद्रोह हुन्छ नि त, त्यहाँ
अब त्यसको पछाडिको मिसन के छ? चुनाव गर्ने नगर्ने, सरकारले दलहरूलाई समन्वयमा लिनु पर्ला, राष्ट्रिय सहमति चाहिएला, दलहरूको समन्वय बिना त चुनाव त म त देख्दिनँ सम्भव। अब हेरौँ, एकातिर फाइल खोल्ने अर्कोतिर चुनाव चाहिँ गाह्रो देख्छु म,
सम्भवै छैन। यही तरिकाले जानुभयो भने जस्तै सरकार यही तरिकाले अगाडि गरेर चाहिँ नि बालेनको कुरामा मात्रै लाएर अगाडि बढ्यो भने त चुनाव त सम्भव देख्थिनँ यहाँ त। दलहरूलाई पनि अहिले के भनेको छ, माओवादीले पनि स्वागत गरेको छ, एमाले के भनेको छ, कानुनी निरूपण हुनुपर्छ पर्छ यो सरकारको भनेको छ उसले।
अरू त बोलेकै छैन।
अब बैठक बस्दैछ उसको पनि, उसले कानुनी निरूपण नभइकन चुनाव सम्भव छैन भनिदियो उसले।
हो,
यो सरकारको वैधताको कानुनी निरूपण भनेको
अदालत जानु पर्यो, व्याख्या गरिदिनु पर्यो,
अदालतले चाहिँ नि अदालतबाट व्याख्या गरिदिनुपर्छ भनेको छ। त्यो काङ्ग्रेसमा बोलेको छैन केही भने अहिले तपाईँको चाहिँ नि दलहरूसँग सहकार्य गर्नु पर्यो, संवादमा ल्याउनु पर्यो, छलफल गर्नु पर्यो कि परेन? पर्यो नि त। त्यो कुरो यो सरकारको चाहिँ नि कौशलता त्यहाँ देखिन्छ कि, त्यहाँ देखिन्छ नि त।
त्यहाँ देखिन्छ। सर एउटा दुईवटा यहाँनिर सँगै एउटा प्रश्न गरौँ, त्यसपछि यसलाई कन्क्लुजन गरौँ। आम पब्लिकमा तपाईँहरू चुनावमा के एजेन्डा लिएर जाने र जनताले किन मत दिने? अब तपाईँहरूलाई कङ्ग्रेस एमाले माओवादीलाई जनताले किन मत दिने?
हाम्रो सुन्नुहोस्, मैले
लखेटिसकेका पार्टी, गनाइसकेका पार्टी, भुक्रेका पार्टी,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, ए बाबा सुन्नुहोस् न, मैले भन्छु एउटै सुन, काङ्ग्रेस एमाले माओवादी एउटै बास्केटमा हाल्न मिल्दैन।
जनताले भुक्र्यो नि।
अहिलेसम्म के भएको, एउटै बास्केटमा हालेर माओवादी बिग्रिएको, माओवादी पनि त्यही बास्केटमा जान बसेको हो होइन, पहिला बस्न गएन, कुनै न कुनै त्यहाँ भयो। तर अहिले चाहिँ तपाईँको चाहिँ मुद्दाको हिसाबले, एजेन्डाको हिसाबले माओवादी चाहिँ नि अरू दलहरू जस्तो चाहिँ नि एउटै बास्केटमा हाल्न मिल्दैन। त मैले किन एजेन्डाको हिसाबले मैले भन्दैछु।
कङ्ग्रेस एमाले भन्दा फरक हो माओवादी, एउटै हो भन्छन्, यो पनि भ्रष्टको हतियार हो।
अब हेर्दा अब तपाईँको के छ भने कार्यकारी राष्ट्रपति प्रणालीको हामीले जुन कुरा उठाएका छौँ यसलाई एकदम हाई साउन्डिङ गरेर हामीले चुनावमा जाने हो। यो कुरा जेनजीको माग पनि एउटा त्यही हो। हामीले जेनजीले उठाएपछि उठाएको होइन, हामीले त निरन्तर सुन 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 जेनजीले हाम्रो एजेन्डालाई समर्थन गर्ने हो नि त।
अरे भने माओवादी जेनजीसँग सहकार्य गरेर चुनावमा जान सक्छ।
जेनजीको छुट्टै दल भन्ने कहाँ छ रे? छ त जेनजीको दल हुन्छ त, त्यो बालेनको दल हुन्छ नि त।
बालेनले दल खोल्नुभयो भने
जेनजी त हरेक पार्टीभित्र जेनजी छैन, मेरो घर परिवारमा जेनजी छैन, मेरा छोरी छोरी जेनजी होइनन्। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बालेनको पार्टी त बालेनको भइगयो नि, अब जेनजीको पार्टी त होइन नि त।
जेनजीको पार्टी होइन,
जेनजी भनेको पार्टी होइन नि त। हरेक तपाईँको घरभित्र जेनजी छन्, मेरो घरभित्र जेनजी छन् नि त।
उमेर समूह हो,
भने जेनजीको नाम लिएर यहाँ मनपरी गर्न पाइन्छ? एजेन्डाको कुरा गरेँ मैले। जेनजीले उठाएको एजेन्डा,
माओवादीले उठाउँछ, बोक्छ।
माओवादीले उठाएको एजेन्डा नै जेनजीले उठाएको एजेन्डा हुन्। सुशासनको एजेन्डाको कुरा गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारले नियन्त्रण गर्ने कुरा किन नगर्नुहोस्, तपाईँको सम्पत्ति शुद्धिकरण गर्ने अथवा शुद्धिकरण गर्ने छानबिन गर्ने कुरा किन नगर्नुहोस्, तपाईँको चाहिँ कार्यकारी प्रमुखमा जाने कुरा किन नगर्नुहोस्।
उठाएको एउटा अर्को मुद्दा पनि छ सर, कन्क्लुजनमा पुराना नेताहरूलाई अब विश्राम गर्नुपर्छ। तपाईँको अध्यक्षलाई विश्राम गर्नुहोस् ल, जेनजीको प्रमुख मुद्दा प्रचण्डलाई विश्राम गराउनुहोस्, जनार्दन शर्माले भन्नुभयो गराउनुहोस् ल।
उहाँको आग्रह सुन्नुहोस् हो, हाम्रो जनार्दनले भन्ने हामीले गर्दैनौँ, हामीले भन्ने हो।
हो भन्नुहोस् अब जेनजीले के भन्यो भने पुराना नेताबाट भएन, देउबा ओली प्रचण्ड, ल तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड हटाउनुहोस्, जेनजीको माग।
सुन्नुहोस् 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 है, सुन्नुहोस्, त्यो होइन एउटा कुरा होइन। देउवा ओली प्रचण्डभन्दा हजार गुणा खराब चाहिँ अरू नेताहरू पनि छन् यहाँ दलभित्र। कुरा बुझ्नु न, सुन्नुहोस् कसरी सोच्छ,
तर जनार्दन त स्वच्छ हो, उहाँले त भनिरहनु भएको छ।
हामी पनि छानबिन गर्दैछ, आयोग बन्दैछ, सरकारको आयोग बन्दैछ, के के हुन्छ त्यहाँ हुन्छ।
तर जेनजीले भनेअनुसार प्रचण्डले छोडिदियो हुन्छ नि, ओलीले छोडिदियो हुन्छ नि, देउबाले छोडिदियो हुन्छ नि, पदमा किन बस्ने?
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नु न, ए बाबा
40 वर्ष भइसक्यो प्रचण्ड अझै।
सुन्नु न, यसमा कुरा के छ भने हाम्रो चाहिँ मङ्सिरमा किन हामीले चाहिँ नि महाधिवेशन भन्दैछ,
म आजबाट अध्यक्ष भइन, संयोजक भए,
अनि के भयो त भने भएको कुरा के भन्ने त? अनि शून्य छोडिदिने देश, 1-2 घन्टा चाहिँ नि शून्य, 4 घन्टा शून्य हुँदा के भयो देश?
म आजबाट चिकन खाँदैन, म कुखुरा खान्छु भने जस्तो भएन।
सुन्नुहोस् न, तपाईँको एउटा विधि प्रक्रिया हुन्छ कि हुन्न? तपाईँ तपाईँको चाहिँ त्यहाँ आएर अनि शून्य बनाएर छोडिदिन्छ कसैले? शून्यतामा छोड्छ? के उसले प्रचण्डले के अहिले चाहिँ त्यस्तो बिगार गरेका छन् अहिले भर्खरको आजको आज चाहिँ नि छोड्नुपर्ने भने सुन्नु, त्यसलाई हामीले सुन्नुहोस्, हामीले त्यसलाई स्वागत, उहाँको भावनामाथि, जेनजीको भावनामाथि हामीले स्वागत गर्छौँ, हामीले सम्मान गर्छौँ।
तर जेनजीहरूको माग त के हो भने पुराना नेताहरू पटक पटक प्रधानमन्त्री भएका, 35 वर्षमा 30वटा भए, पछिल्लो 10 वर्षमा 12वटा सरकार बनेछ।
अब हाम्रो मङ्सिरको अन्तिम हप्ता हाम्रो महाधिवेशन हुन्छ। महाधिवेशनमा चाहिँ नि के छ भने हाम्रो हेर्नुहोस्, मलाई लाग्छ अध्यक्ष कमरेड पनि त्यो दिशातर्फ हुनुहुन्छ होइन। तपाईँको चाहिँ यो अरू त्यसको दोस्रो तहका नेता यिनले म तिमीले छोडेर म खान्छु भन्ने नेताहरू पनि हुँदैनन् होइन।
प्रचण्डले नेतृत्व छोड्नुहुन्छ कि हुँदैन?
त्यहाँ अब एउटै लटमा छोड्छन्, त्यहाँ चाहिँ छोडिन्छ। त्यहाँ कुरा भन्नु न, वास्तवमा आउँछ तेस्रो पुस्तामा आउँछ माओवादीमा। प्रचण्डले छोड्दै गर्दाखेरि तेस्रो पुस्तामा आउँछ, हेर्नुहोस् है, तेस्रो पुस्तामा आउँछ।
दोस्रो पुस्तामा जाँदैन
यहाँ प्रचण्डभन्दा हजार गुणा खराब छ नि त यहाँ अरू दोस्रो पुस्ताका नेता। हामी छोड्छौँ
भने तेस्रो पुस्ता तपाईँहरूको नेतृत्वमा आउँछ।
आउँछ भने तपाईँ चाहिँ महाधिवेशन प्रत्यक्ष निर्वाचित प्रणालीबाट जान्छ। हाम्रो कार्यकर्ता डाइरेक्ट चुन्छन्, कुरा बुझ्नु हुँदैन, डाइरेक्ट कार्यकर्ताले चुन्छन्। हामी चाहिँ नि हेर्नुहोस्, तपाईँ चाहिँ नि अब आउने निर्वाचनमा जाँदाखेरि हाम्रो सङ्गठनको पुनर्संरचना र एउटा चाहिँ नि त्यहाँ एउटा छुट्टै सन्देश लिएर जान्छौँ
आगामी चुनावमा प्रचण्डकै नेतृत्वमा जाने त त्यसो भए मङ्सिर फागुनमा के गर्ने?
होइन। त्यो नेतृत्वमा प्रचण्ड के निषेध हुन्छ नि त। प्रचण्डले एउटा ठाउँमा राख्छौँ नि हामीले, स्टेटमेन्टसिपमा राख्छौँ हामीले, अध्यक्षभन्दा पनि माथि राख्न सक्छौँ हामी। प्रचण्डले के बिगार गरेको छ र अहिले उहाँले चाहिँ हामीले करारनामा कायलनामा गराएर हामीले गर्ने
तर जेनजीले त के गर्यो भने देउबा, प्रचण्ड र ओली यो तिनटै नेतालाई चाहिँ भुकर्यो, हान्यो, लखेट्यो, जे भन्नुहोस् तपाईँ, उहाँहरूका विरुद्ध त आन्दोलन हो नि, देउबा, प्रचण्ड, ओलीका विरुद्ध हो त।
बुझ्नु, त्यही भएर त एउटै बास्केटमा सुन्नुहोस् न, त्यही त एउटै बास्केट सुन्नुहोस् न, एउटै बास्केटमा हो त हामीले बुझाउन सकेका छैनौँ, उहाँले बुझ्नुभएको छैन।
उहाँहरूले छोडिदिनु पर्छ भने हो क्या?
सुन्नु, एउटा कुरा के छैन, ए बाबा त्यो होइन,
जेनजीहरूले जे भन्यो छोडिदिनु पर्यो हो। देउबाले छोड्ने, ओलीले छोड्ने, प्रचण्डले।
ए बाबा विचार के लिने भन्ने कुरा हो कि तपाईँको प्रतिक्रियावादी विचार लिएर चाहिँ नि तलको 20 वर्षको मान्छेले नेतृत्व दिन सक्छ? विचार के लिने हो भन्ने कुरा हो नि मुख्य कुरा त। कुरा बुझ्नु हुन्न
अब त देश हामी बनाउँछौँ भने आइसक्यो जेनजी।
हो त, ठिक छ त, बनाउनु त राम्रो छ त, उहाँहरू आउनुपर्छ, आउनुहोस्, welcome छ। तर जेनजीको प्रधानमन्त्री हुनुपर्छ भन्ने माग राखिन्छ मै हो नि त। 28 वर्ष मुनिभित्रमा प्रधानमन्त्री दिनुहोस् भनेर कति लबिङ गरियो होला, कति स्टाटस लेखियो होला।
ल 35-40 वर्ष, उहाँ त 73 वर्षको।
नै हो त, 73 वर्षको बनाउनुहुन्छ, तपाईँ दिन सक्नु पर्थ्यो नि त। हामी बनाउने हो भने त उहाँले उहाँ दिन सक्नु पर्छ। खोइ अहिले एउटा मन्त्री कुनै जेनजीको छ भने
तपाईँ सेनाले के गर्यो भने नेता छानेर आउनुहोस् भने धन्य कुटाकुट भएर त।
भन्ने कुरा त्यस्तो बनाउने हो भन्दा जेनजीले नेतृत्व दिन सकेन, हाइज्याक भएको छ क्या यहाँ आन्दोलनलाई हाइज्याक भएको छ।
हस्,
त्यो भएको हुनाले चाहिँ यसलाई हामी समीक्षा, अझै समीक्षाको बाटो बाँकी नै छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, हिमाल शर्मा माओवादी केन्द्रका नेतासँग आजको चक्रव्यूहमा संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।